लिम्बू भाषा पनि सिक्नुभयो केही हदसम्म, थोरै बहुत अलिअलि सेवारो आदाङबे भन्ने यतिसम्म आयो होला।
मैले अलिअलि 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 कण्ठ गरेँ। त्यो त
कना फेरे।
गाना फेरि है हल्का हल्का मिसाइयो भनौँ न।
Okay okay.
अनमोल पनि मलाई एकदमै हम्बल, एकदमै ज्ञानी, गुड बोय हुन्छ नि, त्यस्तो लाग्छ। अनमोलसँग चाहिँ मेरो भेट भएको, कुरा भएको छ एक दुईचोटि छ। मलाई एकदम मनपर्छ, एकदम गुड बोय।
ओके नवीन मुन्ना।
मुन्ना है मुन्ना। एकदम कसैप्रति पनि द्वेष नराख्ने, कसैसँग पनि रिस नराख्ने, कसैसँग यस्तो निश्चल निश्चल क्यारेक्टर छ कि आफ्नो कारणले कसैलाई पनि दुखी तुल्याउन नचाहने, आफ्ना वरिपरिको लागि ऊ बाँचेको छ। उसले आफ्नो सपना, आफ्नो एउटा ड्रिमलाई पनि उसले चाहिँ अरूको लागि भन्दा एउटा यस्तो केटा मान्छेलाई प्रतिनिधित्व गर्छ कि यसले एउटा हल्का रूपमा एउटा चाहिँ एकजना हरेक केटाहरूको क्यारेक्टर हो क्या त्यो। आफ्नो सेक्रिफाइस भन्छ नि, आफ्नो परिवारको लागि, आफ्नो वरिपरिको मान्छेको लागि मेरा कुराहरू, मेरा सपना, मेरा त्यसले केही अर्थ राख्दैन क्या। म त्यो तिनलाई हाँसी हाँसी पचाइदिन सक्छु। अनि त्यो दिनको कुरा चाहिँ हामी बाको चाहिँ अन्तिम काजक्रिया गरेको सिन थियो क्या, खोलामा घाटमा हामी दाह संस्कारको सिनको पाटो थियो क्या।
ओहो।
त्यो सिन गर्दा गर्दै त्यो सिन गरिसक्ने बित्तिकै केही मिनटमा चाहिँ मलाई फोन आयो क्या। अनि म पछि सम्झिन्छु क्या त्यो कुरा, कस्तो दिन थियो त्यो, त्यो कस्तो त्यो सिन सकेर हामी फर्किँदै गर्दाखेरि अरू अरूको फोनमा आयो क्या।
ए।
मेरो पनि मेरो फोनमा नलागेपछि घरबाट आत्तिएर उता फोन गरेर ल त्यहाँ को छ फलानु, त्यसो नम्बर पत्ता लगाउँ त त्यहाँको कोही मान्छे भन्ने हिसाबले यताबाट अनि अरू अरूको हाम्रो लाइटको भाइकोमा फोन आयो।
यहाँ घोषणै गरिदिन्छु होइन। आज म जसरी यो फिल्म फर्टिनिटीमा जसरी म उनको स्विटर भनेर म पहिलो फिल्म भनेर आइरहेको छु नि, त्यो दिन दाइले यदि मलाई त्यो ऊर्जा त्यो एउटा ऊ नदिनु भएको भए चाहिँ म चाहिँ यो इन्डस्ट्री छोड्नेवाला नै थिएँ कि।
त्यो कहिले पनि फिल गरिनँ कि म अर्कै मान्छे हो, पल्लो घरको मान्छे अर्कै कास्टको, हामी मिल्दैनौँ, हामी त्यो भन्ने नै छैन क्या। त्यहाँनिर त तपाईँले यति मिलेर बसेको पनि देख्नुहुन्छ, त्यो कुरा पनि देख्नुहुन्छ होइन। मैले अब त्यो कुराहरू चाहिँ फिल गर्न पाइनँ होइन। अब रियलमा पनि त्यसरी नै बसेको छ हाम्रो समाजमा पूर्वतिर होइन, त्यो भएकै कुरा र त्यो कथा आएको।
एक्ज्याक्टली एक्ज्याक्टली।
नवीन आफै त्यो पात्र हो क्या
हामीले समाचारहरूमा पनि थाहा पायौँ कि जस्तो यो सुटिङकै दौरानमा यहाँले आफ्नो माता पनि गुमाउनु भयो होइन। त्यस्तो कन्डिसनहरूमा एकदम त्यो आफू धेरै इमोसनल रूपमा डाउन हुनुपर्ने परिस्थितिहरूमा चाहिँ एउटा अभिनेतालाई बहुतै गाह्रो हुँदैन र दाइ?
थियो होइन। तर त्योभन्दा पनि यो कस्तो खालको लभ हो भनेदेखि लभ गरेर माया गरेर पनि व्यक्त गर्न नसकेको, जस्तो भन्न नसकेको, कति कुरा गुम्स्याएरै राखेरै त्यसमा पनि आनन्द लिइराख्नेहरू पनि हुन्छन् नि, त्यस्तो खालको कुरा छ क्या यसमा।
हो हो।
यो अलिकति डिफ्रेन्ट टाइपको छ क्या। लभ गरेर त त्यो सफल हुनुपर्छ भन्ने कुरा मान्यता बोक्दैन क्या हाम्रो चरित्रहरूले होइन। माया भन्ने कुरा त्योभन्दा माथि छ, सम्झना पनि काफी छ मायाको लागि भने जस्तो कुरा गर्छ क्या होइन।
हो हो।
अनि त्यो भएर यो अलिकति अनौठो प्रकृतिको छ क्या।
Okay, interesting. र रियल लाइफमा चाहिँ तपाईँ कतिको जस्तो यो इन्टरकास्ट लभ या इन्टरकास्ट म्यारेजहरूको सन्दर्भमा कतिको आफू लचकदार या कति?
होइन, म त अब एकदमै लचकदारै छु। मलाई यो खासै यस्तो कुराहरूले प्रभाव पार्दैन होइन। म आफ्नो उसमा चाहिँ म यस्तो मान्दिनँ पनि, यो जातको डिस्क्रिमिनेसनहरूको कुराहरू, तल्लो जात माथिल्लो जात, छुत अछुत भन्ने कुराहरू चाहिँ म मान्छे त्यो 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 एउटा आर्टिस्ट पनि भएको हिसाबले अब त्यो एउटा चेतना पनि छ मसित होइन।
हो। ल, हामी चाहिँ जेनरली गिफ्टबाटै जान्छौँ, सो गिफ्टबाटै जानु पर्ला। हाम्रा विपिन दाई फर्स्ट टाइम मेरो पडकास्टमा आउनु भएको छ।
फर्स्टमै हो गिफ्टमा, यो त उल्टो उल्टो रहेछ नि त यो त
यो
यो त उल्टो।
यार लास्टमा है।
लु यो राम्रो आयो, लु यो राम्रो आयो।
ल दाइ, यो
यो फर्स्टमै खुसी बनाएपछि गिफ्ट सिफ्ट दिएर thank you Vishwa,
कुरा ल, thank you so much.
Thank you so much.
यो Bebel Unisex, thank you so much.
ओहो।
यहाँहरूले 10-10 हजार रुपियाँको गिफ्ट भाउचर पाउनु भएको छ। अब त्यसलाई क्यासमा कन्भर्ट गर्न सकिन्न। एनिथिङ जे तपाईँहरूलाई मन लाग्छ, हाइड्रा फेसियलदेखि लिएर क्लिन्जिङदेखि लिएर मेनिक्योर पेडिक्योर के के भन्छ, अनेक छ सुविधा चाहिँ।
thank you.
हस् हस् हस्। अब यो तपाईँहरूको गाडीको लागि मित्र मोटर्सको तर्फबाट गाडीलाई एकदमै चिल्लो बनाउने काम चाहिँ उहाँहरूले गरिदिनुहुन्छ। तपाईँको गाडी यदि केही समस्या आएको छ भने त्यहाँ पुरै व्यवस्था हुन्छ त्यहाँ, के के हुन्छ त्यहाँ ज्याप्पै छ।
ल ठिक छ,
यो पनि एकदम युजफुल होइन,
यो पनि एकदमै धेरै धन्यवाद
भेरी भेरी युजफुल। हस् हस्। अब यहाँ अर्को
सुबिनजीलाई, thank you.
सुबिनजीलाई thank you.
Premium wash.
Okay, यो चाहिँ छ हाम्रो विपिन दाईको लागि, यो इसी स्टोर अनामनगरको तर्फबाट आइफोनको एउटा ब्युटिफुल केस। यो छ नवीनजीको लागि इसी स्टोर अनामनगरको तर्फबाट एउटा ब्युटिफुल केस।
वा, उहाँहरूलाई पनि धेरै धेरै
धन्यवाद।
धन्यवाद धन्यवाद यार।
धन्यवाद, धन्यवादको पात्र बन्नुभयो।
ओके, अब ट्रेलर हेरि नै सकियो होइन, गजब लाग्यो, अब लाग्ने नै भइहाल्यो होइन, किनभने यो टिम विपिन दाई अनि मिरुना अनि नयाँ दुईजना नयाँ कलाकारहरू हाम्रो विल्सनजी अनि हाम्रो नवीन प्यारेको चाहिँ डेब्यू मुभी होइन, म्युजिक भिडियोमा आफूलाई चाहिँ एकदमै खतरा साबित गरिसकेको, सबैलाई एकदमै नवीन चौहान भनेको चाहिँ खतरा मान्छे हो भनेर एकदमै स्थापित भनौँ न, त्यो नाम अब ठुलो पर्दामा पनि आइसकेको छ। टिजर ट्रेलरले केही सन्देश चाहिँ दिइसकेको छ, बडो गजब लागेको छ। विपिन दाईलाई कस्तो लाग्यो ट्रेलर चाहिँ, कस्तो लाग्यो आफैले हेर्दाखेरि?
होइन, मलाई जस त्यो मैले पहिले सुरुमा चाहिँ हामी काम गर्छौँ है अब भनेर चाहिँ स्क्रिप्ट म यस्तो फेजदेखि छु कि यो सिनेमाको एकदम सुरुवाती फेजदेखि, यो सिनेमाको गर्भदेखि नै यसमा चाहिँ म एकदम सक्रिय भएर चाहिँ लागिरहेको छु होइन।
हजुर हजुर दाइ, ओके, हजुर
मैले जस फर्स्टमा त्यति बेला चाहिँ सोचेको सोच चाहिँ आज आउँदाखेरि चाहिँ हामीले चाहिँ सोचेको कुरा बनाइरहेछौँ है भन्दैछ है भन्दा भन्दै आजको अवस्था ट्रेलर हेरिराख्दाखेरि पनि जस हामीले खोजेको हामीले सोचे जस्तो कुराहरू चाहिँ एकदम आइरहेछ होइन, हामीलाई सन्तुष्ट हुने काम आइरहेछ जस्तो लागिरहेछ।
हो हो
र अब यो कुरा फेरि दर्शकसम्म आएपछि दर्शकमा तपाईँहरूमा सबैले भनिसकेपछि मात्रै हामी यसको कन्फर्म हुन्छौँ होइन, किनभने हामी त काम गर्ने मान्छे हौँ।
हो
काम गर्दै गर्दा कति कुरा कहिले मोनोटोनस हुन्छ, कहिले चाहिँ आफ्नो कुराहरू भएर राम्रो जज गर्न सकिन्न होइन।
हो हो
तर पनि म चाहिँ एउटा कुरा यत्रो मैले काम गरेको यत्रो अनुभवको आधारमा भन्नुपर्दाखेरि पक्कै पनि फिल्मले एउटा राम्रो सुन्दर ब्युटिफुल फिल्म चाहिँ यहाँहरूले हेर्न पाउनुहुन्छ। नवीनको काम उत्कृष्ट काम हेर्न पाउनुहुन्छ। सुजनको सङ्गीतहरूले सधैँ चाहिँ झुम्याइसकेको छ हरेक हाम्रो काफ्ले सङ्घदेखि लिएर फुलदेखि लिएर अब को एक्टरहरू मिरुनादेखि लिएर विल्सनदेखि लिएर अरू पनि सुनिल पोखरेल सर हुनुहुन्छ होइन, अनि अन्य धेरै कलाकारहरू त्यस्ता कलाकारहरू छन्, एलेक्स छ होइन, अनि कैयौँ चाहिँ एकदमै तपाईँलाई मनपर्ने कलाकारहरू पनि छन् हुनुहुन्छ र सबैले आफ्नो काम चाहिँ एकदमै राम्रो गरेको छ होइन।
हो वाउ
र मलाई विश्वास छ पक्कै पनि यो टिजर ट्रेलर मात्रै होइन कि सिनेमामा पनि यहाँहरूले 2.5 घन्टा चाहिँ सिनेमा हलमा बिताउँदाखेरि कतै बोर हुनु पर्दैन भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो महसुस हुन्छ।
ढुक्क छ। जस्तो विपिन दाईको यो यत्रो लामो एक्टिङ करियरमा यो मुभी चाहिँ कुन मानेमा पृथक छ दाई?
यो चाहिँ कस्तो छ भने म चाहिँ यो प्रेम कथामा आधारित चाहिँ त्यति साह्रो प्रेम त अब जहाँ पाए जहाँ पनि भइहाल्छ प्रेम बिना त होइन, तर पनि यो टोटली प्रेम कथै भन्न रुचाउँछु क्या म होइन।
हो हो
टिपिकल प्रेम कथा, एउटा समयको कथा, एउटा भेगको कथा, एउटा पान्थरको कथा होइन, एउटा पूर्वीय चाहिँ हाम्रो सभ्यता नेपाली पूर्वीय यो पूर्वको कल्चर होइन, अनि एउटा यो एकदम मिठो एउटा त्यो समयको कथा चाहिँ भन्छ क्या यसले।
हो हो हो
र मैले हेर्दै गर्दाखेरि यो प्रेम कथा हो होइन, म एकदमै त्यो सधैँ चाहिँ धेरै बोल्ने एकदम रियलिस्टिक त्यस्तो गर्थेँ भनेदेखि होइन, धेरै बोल्थेँ, मेरा क्यारेक्टरहरू डायलगमा हुन्थे भनेदेखि यसपालि एकदम लजालु स्वभावको बोल्दै बोल्दैन भने जस्तो क्यारेक्टरै त्यस्तो क्या, कस्तो लजालु यस्तो पनि हुन्छ, आफ्नो कुरै एक्सप्रेस गर्न नसक्ने, आफ्नो कुरै व्यक्त गर्न नसक्ने चरित्रको रूपमा छु कि एकदम थोरै बोलेर पनि।
हो हो हजुर हो
तर तपाईँहरूलाई चाहिँ एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भनेदेखि थोरै बोलेर पनि त्यो थोरै बोल्यो भने जस्तो लाग्दैन क्या, त्यही इनफ लाग्छ।
ओके, भनेपछि एकदम स्विट छ तपाईँको क्यारेक्टर भन्दाखेरि फरक पर्दैन,
त्यसै भन्छन् साथीभाइहरू।
डिरेक्टर साहबले पनि त्यही भन्नुहुन्छ होइन।
एकदम एकदम।
सो अब मेरो विचारमा अब यो पूर्व भेगको यो खालको एउटा क्यारेक्टर दाइले पहिलोपटक नै निभाउनु भएको हो जस्तो लाग्छ, जहाँसम्म म रङ छैन भने।
मैले यस्तो खालको चाहिँ मैले फुलबारीमा पनि इलामको जयनारायण सरको भूमिका गरेको थिएँ, त्यो पूर्वको लगभग लगभग एउटै सेटअप जस्तो नै हो त्यो भेग एउटा होइन।
अँ अँ
तर पनि यसमा चाहिँ अलिकति फरक चाहिँ अब एउटा वयस्क भर्खर चाहिँ उमेर चढ्दै गरेको केटो होइन, भर्खर पहिलो पटक मायाको अनुभूति गर्ने केटो होइन, अनि त्यो चाहिँ छ होइन।
उम्, अँ, उम्, उम्,
त्यसमा चाहिँ अब जयनारायण बा रिटायर्ड चाहिँ सर हुनुहुन्थ्यो भनेदेखि अब मैले यसमा चाहिँ मायालु चाहिँ फेरि त्यही लेभलको मायालु छ है। अब जयनारायणले कतिले हेर्नुभएको छ छैन होइन।
उम्,
अनि फुलबारीको म जयनारायणकोमा पनि मैले पूर्वको चाहिँ मा भएर पूर्वको क्यारेक्टर भएर गरेको थिएँ भनेदेखि अब यो चाहिँ मेरो अझ पूर्वको पनि अझ मासतिर के इलाम थियो भने अब पाँचथरतिर गइयो होइन, पाँचथरको पनि यस्तो भेगतिर गयो, सन्दकपुर फालेलुङतिर गइयो, एकदम रमाइलो ठाउँ।
उम्, अँ, पान्थर। उम्, अँ, उम्,
अनि त्यो क्यारेक्टर पनि छुट्टै छ, त्यो समय पनि छुट्टै हो फेरि होइन।
हो, हो,
अनि अगाडिको समय हामी तपाईँले चाहिँ आफूले गरेको कुरा त्यो हेर्दै गर्दाखेरि आफैलाई तपाईँले मिस गर्नुहुन्छ कि होइन, त्यो समय मिस गर्नुहुन्छ कि।
उम्,
अहिले त अब त्यो समय अर्को समय आइसक्यो नि त होइन, अहिले फोन सोन यताउति त्यो समय आइसक्यो होइन।
हो, हो, उम्, उम्,
यो पुरै यो जमानाभन्दा पनि हामी त्यो केही नभएको समयको चाहिँ आजभन्दा लगभग लगभग कति वर्ष अगाडितिर जान्छौँ हामी,
20-25 वर्ष।
20-25 वर्ष।
20-25 वर्ष अगाडि जान्छौँ कि होइन।
उम्,
त्यो भएको भएर त्यो स्विटनेस छ नि, त्यो टिपिकल त्यो कुरा चाहिँ यहाँहरूले हेर्न पाउनुहुन्छ।
उम्, हो, गजब। जस्तो अब रियल लाइफमा दाइ चाहिँ जुन अहिले जुन मुभीको क्यारेक्टर छ त्योभन्दा त्यस्तै हुनुहुन्छ कि कतिको फरक हुनुहुन्छ नवीनजी? अहिले त एकदमै लजालु एकदमै हुन्छ नि, यो चलचित्रमा चाहिँ उहाँको जुन क्यारेक्टर छ त्यो एकदमै लजालु पाराको, कम बोल्ने होइन, तर मायालु एकदम स्विट खालको छ होइन।
हो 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 हजुर हजुर एकदम।
रियलमा चाहिँ कतिको फरक या सिमिलर कतिको हुनुहुन्छ?
होइन, केही फरक छ अनि केही चाहिँ सीमित छ, उस्तै छ होइन।
केही फरक छ? ए ओके,
जस्तो इन्ट्रोभर्ट चाहिँ दाइ रियल लाइफमा पनि इन्ट्रोभर्ट हुनुहुन्छ हजुर।
इन्ट्रोभर्ट नै हो। ओके।
अनि जो मायालुको कुरा त्यो जुन भन्न उकुस मुकुस हुने, भन्न नसक्ने जो कुराहरू छ कतै कतै त्यो पनि फेरि छ दाइमा, झ्याप्पै भन्न सक्नुहुन्न मनमा लागेको कुराहरू होइन। अनि त्यही लगभग त्यसकै रिफ्लेक्सन चाहिँ यो धरणीधर काफ्ले, विपिन कार्की र धरणीधर काफ्ले बिचको त्यो एउटा
ओहो, धरणीधर नाम पनि
फ्युजन
फ्युजन चाहिँ ठ्याक्कै फ्युजनमा छ कि त्यो।
फ्युजन।
अनि एकदमै अब लभर बोय, अब एकदम मायामा गुम्सिने भन्ने कुराहरूमा त दाइसँग त्यसरी व्यक्तिगत रूपमै गएर कुरा चाहिँ गरेको छैन होइन। सायद दाइले यसो चाहिँ गर्न सक्नुहुन्थ्यो होला यदि दाइलाई पाँच थरमा लाने हो भन्ने हिसाबले नै मैले खास डिजाइन चाहिँ त्यसरी गरेर दाइलाई उभ्याइयो त्यहाँ।
ओके। ओके, जस्तो अब यो यसो हेर्दाखेरि इन्टरकास्ट लभ जस्तो देखिन्छ नि होइन त, यो कतिको रमाइलो हुन्छ होला इन्टरकास्ट लभ?
हो
तपाईँले फिल्ममै मात्रै गर्दाखेरि पनि कतिको रमाइलो भयो?
होइन, रमाइलो त पक्कै पनि रमाइलो हुन्छ नि होइन। यो त त्यसमा पनि अब यहाँहरूले अब धेरै कुरा त अनुमान लगाइ नै सक्नुभएको छ कस्तो खालको इन्टरकास्ट हो हाम्रो होइन।
हो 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 हो,
यो चाहिँ एउटा भनौँ न बाहुन र जनजातिको चाहिँ एउटा चाहिँ प्रेम हो, एउटा हाम्रो चाहिँ टोलको कथा हो, एउटा चाहिँ हरेक ठाउँमा हुन्छ नि त त्यो त एउटा।
बाहुन र जनजाति युवतीको।
अनि त्यो छ होइन। त्यसको बावजुद पनि त्यो मात्रै पनि होइन, त्यसले समय पनि भन्छ, एउटा एक समयको होइन, एउटा कालखण्डको कुरा पनि गर्छ यसले, त्यो समयमा यस्तै थियो होइन। तर त्योभन्दा पनि यो कस्तो खालको लभ हो भनेदेखि लभ गरेर माया गरेर पनि व्यक्त गर्न नसकेको, जस्तो भन्न नसकेको, कति कुरा गुम्स्याएरै राखेरै त्यसमा पनि आनन्द लिइराख्नेहरू पनि हुन्छन् नि, त्यस्तो खालको कुरा छ क्या यसमा।
हो हो,
यो अलिकति डिफ्रेन्ट टाइपको छ क्या। लभ गरेर त त्यो सफल हुनुपर्छ भन्ने कुरा मान्यता बोक्दैन क्या हाम्रो चरित्रहरूले होइन। माया भन्ने कुरा त्योभन्दा माथि छ, सम्झना पनि काफी छ मायाको लागि भने जस्तो कुरा गर्छ कि होइन।
हो हो।
अनि त्यो भएर यो अलिकति अनौठो प्रकृतिको छ क्या।
ओके, इन्ट्रेस्टिङ। र रियल लाइफमा चाहिँ तपाईँ कतिको जस्तो यो इन्टरकास्ट लभ या इन्टरकास्ट म्यारेजहरूको सन्दर्भमा कतिको आफू लचकदार या कतिको?
म होइन, म त अब एकदमै लचकदारै छु। मलाई यो खासै यस्तो कुराहरूले प्रभाव पार्दैन होइन। म आफ्नो उसमा चाहिँ म यस्तो मान्दिनँ पनि यो जातको डिस्क्रिमिनेसनहरूको कुराहरू, तल्लो जात माथिल्लो जात, छुत अछुत भन्ने कुराहरू चाहिँ म मान्छे मान्छे त्यो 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 एउटा आर्टिस्ट पनि भएको हिसाबले अब त्यो एउटा चेतना पनि छ मसित होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति पनि 0% पनि मान्दिनँ यस्तो कुराहरूलाई चाहिँ खासमा होइन।
ग्रेट। हो
तर अब मैले मात्रै नमान्ने होइन कि हाम्रो यो त व्याप्त छ नि त होइन, तर हाम्रो समाज त फेरि यही हो नि त होइन।
हो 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 हो
हामी पो केही सोच्दैनौँ होला त, दुई चारजना अलिकति हामीले शिक्षित भयौँ होला, सोच्दैनौँ होइन। तर यो फेरि समस्या नभएको त होइन, समस्या त छ।
होइन हो
त्यो भएको भएर यी समस्याहरू चाहिँ कसरी चाहिँ हामीले निकालेको छौँ कसरी भन्ने कुराहरू चाहिँ सिनेमामा छ होइन। तर त्यो कुरा विश्वास पनि गरिएको छ, देखेको कुराहरू पनि छन् क्या, कति कुराहरू मैले देखेको छु त्यस्ता चाहिँ समाजमा भएका कति घटनाहरू हामीले कति पढ्न पाउँछौँ, कति देख्न पाउँछौँ, अझै चाहिँ छताछुल्लो छ, अझै पनि जतिसुकै भने पनि सहरको केही भागमा नहोला होइन।
हो हो हो
तर पनि यो चाहिँ त्यस्तो हो।
ओके, जस्तो अब यो इन्टरकास्ट म्यारेज या इन्टरकास्ट लभ मात्रै भनौँ न, यसमा चाहिँ फिल्ममा त्यो स्विटनेसलाई चाहिँ तपाईँले कसरी देखाउन खोज्नु भएको छ डिरेक्टर साहबले चाहिँ?
हजुर हजुर, यो जस्तो हाम्रो फिल्मको नामै उनको स्वेटर भयो नि त होइन, जसले चाहिँ एउटा न्यानोपनको प्रतीक होइन, एउटा मुलायम चिजको प्रतीक पनि हो नि त उलन स्वेटर होइन, the woollen sweater भनेको छौँ हामीले।
उनको स्वेटर। हो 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 हो
अब जस्तो हाम्रो समाज अलिकति अगाडिसम्म चाहिँ हामीले के भन्यो भने एकदमै सुन्दर समाज हो, हामी सबैजना एकदमै मिलेर बसेको, एक हिसाबले चाहिँ विश्व मानचित्रमै पनि हाम्रो अलिकति अनुकरणीय देशमै पर्छ होइन। जसरी हामी हाम्रो विविधता नै हाम्रो सुन्दरता भनिरहेको हो नि त हामीले त।
हो हो हो
र अहिले पनि त्यो चिजहरू चाहिँ हरेक नेपालीको मन मनमा यो चिज चाहिँ छ, यो स्विटनेस चाहिँ छ।
हो
हामी एकअर्काप्रति जसरी हामी एउटा सद्भावपूर्ण तरिकाले, जसरी एउटा मायापूर्वक सम्मानपूर्वक हामी बाँचेको हो नि। अनि त्यो चाहिँ किन त्यस्तो भयो होला जस्तो लाग्छ भन्दाखेरि, म यो जातको त त्यो जातको भन्नुभन्दा हामी एउटा नेपाली हौँ, हामी पहिला त हामी मान्छे हौँ भन्ने हिसाबले काम गर्यो होला कि। अनि त्यो चिजको सुन्दरता, एउटा मान्छे हुनुको सुन्दरता, एउटा मानवतासहितको मान्छेको सुन्दरता चाहिँ साँच्चीकै विशिष्ट हुन्छ। र यो चिजको सुन्दरतालाई चाहिँ अब सिनेमा भन्ने बित्तिकै त यहाँ धेरैवटा कुराहरू अटाउन सक्ने एउटा आर्ट फर्म भयो नि त। अनि त्यसलाई चाहिँ जसरी उनको स्वेटर विविध धागोहरू, विभिन्न रङका धागोहरू मिल्दै मिल्दै त्यहाँनिर बुट्टाहरू आकृतिहरू बनाउँदै जाँदाखेरि अत्यन्तै सुन्दर पनि बन्छ नि त त्यो कुराहरू।
हो हो
हो, त्यो एउटा सुन्दरता मिसाउन खोजेको उनको स्वेटरमा चाहिँ, र त्यसरी नै मैले क्राफ्ट गरेँ हो।
ओके, भन्नाले त्यो जो स्विटनेस चाहिँ डेफिनेटली छ र त्यो न्यानो पनि छ, त्यो प्रेम होइन, दुईजना क्यारेक्टरको प्रेम एकदमै न्यानो छ, प्रेमिल छ होइन।
स्विटनेसको कुरा हो, एकदम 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 एकदमै न्यानो।
अब त्यो के हुन्छ त्यो लास्टमा भन्ने कुरो त अब फिल्म नै हेर्नु पऱ्यो होइन।
हजुर हजुर, हो हो हो, हजुर हजुर
संयोगान्त हो कि वियोगान्त हो, दुईजनाको विवाह हुन्छ कि अथवा के हुन्छ, अर्को पार्टमा आउँछ कि अथवा कसरी लभ पर्छ, सबै कुराहरू त त्यो त फेरि फिल्ममै गएर हेर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, हो हो हो, हजुर हजुर,
जस्तो दाईको क्यारेक्टर पनि चाहिँ यसो त्यो ट्रेलर हेर्दाखेरि त्यहाँ के जगसग खनिराख्नु भएको जस्तो के देखिन्छ, तपाईँको क्यारेक्टर चाहिँ के एउटा घर बनाउने मान्छे हो कि पेसागत हिसाबले?
पेसागत हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा सिकर्मी नै हो होइन, सिकर्मी हो।
सिकर्मी।
तर अब त्यो मात्रै पनि त्यति मात्रै सिकर्मीकै कुराहरू मात्र पनि छैन, उसले गर्ने एउटा पेसा हो त्यो, एउटा अपनाएको पेसा मात्रै हो त्यो होइन। क्यारेक्टर चाहिँ तपाईँको एकदमै क्यारेक्टरको मुड भन्नुपर्दाखेरि चाहिँ ऊ एकदम कसैप्रति पनि द्वेष नराख्ने, कसैसँग पनि रिस नराख्ने, कसैसँग यस्तो निश्चल निश्चल क्यारेक्टर छ कि आफ्नो कारणले कसैलाई पनि दुखी तुल्याउन नचाहने, आफ्ना वरिपरिको लागि ऊ बाँचेको छ। उसले आफ्नो सपना, आफ्नो एउटा ड्रिमलाई पनि उसले चाहिँ अरूको लागि भन्दा एउटा यस्तो केटा मान्छेलाई प्रतिनिधित्व गर्छ कि यसले एउटा हल्का रूपमा एउटा चाहिँ एकजना हरेक केटाहरूको क्यारेक्टर हो क्या त्यो, आफ्नो सेक्रिफाइस भन्छ नि, आफ्नो परिवारको लागि, आफ्नो वरिपरिको मान्छेको लागि मेरा कुराहरू, मेरा सपना, मेरा त्यसले केही अर्थ राख्दैन क्या। म त्यो तिनलाई हाँसी हाँसी पचाइदिन सक्छु। म अर्को मेरो नजिकको मान्छेको लागि म मेरा कुराहरू त्यसले कुनै उ नै राख्दैन, त्यस्तो खालको क्या त्यो भित्रै दबाएर भित्रै लुकाएर आफ्ना पीडाहरू होइन, एउटा जेठो सन्तानको चाहिँ कतिको चाहिँ त्यो भूमिका हुन्छ भन्ने कुरा चाहिँ सिनेमामा देख्न पाइन्छ होइन।
जेठो सन्तान।
यो एकदमै शान्त होइन, शालीन, एकदम मायालु भने जस्तो चाहिँ त्यो चरित्र छ। त्यसका बावजुद पनि अब त्यो भनिहाल्यौँ हामीले, सिकर्मीको एउटा एकदम सिप भएको, एकदम आर्ट भएको चाहिँ एउटा सिपालु सिकर्मी हुन्छ नि, त्यो पनि हो।
जस्तो हो। Okay, interesting. जस्तो अब यो प्रेमको कुरा गर्दाखेरि हामी यो प्रेम चाहिँ एकदमै निस्वार्थ हुनुपर्छ भनेर भन्छौँ, तर अब फेरि रियालिटीमा त्यस्तो हुँदैन पनि भन्छौँ हामी आफै नै, होइन? तपाईँको क्यारेक्टर चाहिँ यति प्रेमिल छ कि अब उसले चाहिँ एकदम निस्वार्थ प्रेम, उसलाई पाउनु र गुमाउनुसँग केही पनि लेना देना छैन जस्तो देखिन्छ। त्यो अब हाम्रो समाजमा एकाध दुई मानिसहरू त त्यस्तो छन् नि, अब 90% चाहिँ अब स्वार्थपूर्ण माया गर्छन् होला, तर कति निस्वार्थ माया गर्ने मान्छे पनि छन् नि, सायद त्यसैको प्रतिनिधि पात्र हो कि होइन?
हो हो हो, त्यही त। जस्तो यो हामीले यो जब स्क्रिप्टिङमा थियौँ नि होइन, यसको आइडिया बन्दै थियो क्यारेक्टरको, त्यो बेलामा अब म आफै पनि अब अलिकति रियलिस्टिक एप्रोच चाहने, अनि त्यसले गर्दाखेरि गाउँ गाउँ जाने डुल्ने हिसाबले अब त्यो भइरहेको थियो होइन। अनि पाँचथरको अलिकति माथिल्लो भेगतिर म घुमिरहेको थिएँ। अनि त्यो बेलामा एकजना पात्रसँग मेरो भेट भयो क्या, भेट भयो अनि राम्रो कुराकानी पनि भयो, एक दिन दुई दिन हामी सँगै पनि गऱ्यौँ। अनि उहाँ अविवाहित नै हुनुहुन्थ्यो एक हिसाबले होइन। अनि पछि कुरा गर्दै जाँदाखेरि अब लगभग उहाँलाई त्यो विवाहसँगको पनि खासै ऊ कुनै ऊ थिएन कि भनेको मनसाय रुचि पनि थिएन।
रुचि थिएन।
अनि पछि मैले अरूबाट बुझेँ कि उहाँको चाहिँ एकदमै एकदमै ब्युटिफुल लभ स्टोरी विगतमा थियो होइन।
ए अँ
अनि त्यसैको सम्झनामा चाहिँ त्यो सम्झनालाई उहाँ खलबल्याउन चाहनु हुँदैन थियो कि भनेको त्यस्ता पात्रहरू पनि अहिले लगभग अस्तित्वमा हुनुहुन्छ।
अँ हो अँ
अनि अर्को कुरा चाहिँ जस्तो यो जुन धरणीधर भन्ने पात्रमाथि हामीले यो सिनेमाको एउटा रूपरेखा कोरिराख्दाखेरि चाहिँ त्यो एउटा बेसिक आइडिया चाहिँ मेरो कस्तो पनि हो भन्दाखेरि समाजमा देखिरहने हाम्रै वरपर यथेष्ट रूपमा त्यस्ता पात्रहरू हुने, तर कहिले पनि स्पटलाइट त्यहाँ नपर्ने क्या होइन, जसको चाहिँ कतै छैन होला भनिरहेको पात्रको भित्र जीवनमा छिर्ने हो भने चाहिँ त्यो महाभारत कै रूपमा खास त्यो कथाहरू पनि देखिने।
ओके।
अनि यो त बडो सुन्दर एउटा सिनेमामा चाहिँ जब पानाहरू पल्टिँदै जान्छन्, कुराहरू अनफोल्ड हुँदै जान्छ नि, त्यसले रोमाञ्चकता एउटा कौतूहलता थप्दै जाने हो नि त।
हो
सो त्यो एउटा सिनेमेटिक एलिमेन्ट पनि त्यस्ता व्यक्तिहरूमा अथवा जसको चाहिँ त्यो स्पटलाइट हामी आम रूपमा यो व्यक्तिको कथा भन्ने बित्तिकै एकदम ठुलो घटना घटिसकेको, एकदमै उसले चाहिँ समाजमा केही प्रभाव पारिसकेको, राम्रो नराम्रो दुवै अर्थमा केही न केही उथलपुथल गर्ने व्यक्तिहरूमा मात्र खास कथा घुमाइरहेका हुन्छ नि त। तर यसो हेर्दाखेरि हामी सर जाँदाखेरि बेसिक आधारभूत काम गरेर बाँचिराख्ने मानिसहरूको जीवनमा चाहिँ खासै झ्याप्पै नछिरिहाल्ने खालको त्यो देखिन्छ नि त।
हो हो हो
तर मलाई चाहिँ छिर्न मन लाग्यो कि, अनि मैले दाइसँग त्यही आइडियामाथि नै खास डिस्कसन गरेर यसरी यसरी बनाऊ, यसो बाहिरबाट हेर्दाखेरि चाहिँ यो पात्रमा के कथा होला र भनेको जस्तो होस्, तर भित्र छिर्दाखेरि चाहिँ एउटा जुन सिनेमाको एउटा व्याख्याले भेट्ने जति पनि त्यसमा एउटा इलिमेन्ट छ त्यो सबै हालौँ भन्ने हिसाबले पनि डिजाइन गरियो क्या।
ओके। र अब मैले सुनेअनुसार चाहिँ जुन अब उहाँको सिकर्मीको कथा भनिसकेपछि त्यो घर निर्माण गर्ने सन्दर्भमा त्यो घर आफैले तपाईँहरूले नै बनाउनु भएको त्यो जुन हामीले सिनेमामा देख्छौँ त्यो कुरा पनि सुनेको थिएँ, त्यो कतिको सत्य हो के हो त्यो?
हजुर हजुर, त्यसमा एकदमै सत्यता छ होइन। त्यो चाहिँ जस्तो अब हामीले एउटा जस्तो यो सिनेमा बनाउँदै गर्दाखेरि चाहिँ जस्तो म व्यक्तिगत रूपमा चाहिँ कसरी पनि सोध्छु भन्दाखेरि एउटा जुनै पनि आर्ट फर्म गरिरहँदाखेरि अथवा हिजोको दिनमा म्युजिकल फिल्म होस् होइन, आज सिनेमा गरिँदैछ, एउटा त्यो सिनेमा सँगसँगै एउटा व्यक्तिगत कथाहरू पनि बनुन्। पछि फर्केर हेर्दाखेरि हाम्रो चाहिँ 2 घन्टा समथिङ मिनटको फिल्म मात्र होइन कि त्यो फिल्म सँगसँगै यथेष्ट कथाहरू पनि हामीले छोडेर आएका थियौँ होइन, एउटा फुटप्रिन्टहरू पनि छोडेर आएका थियौँ भन्ने कुराको त एउटा आफैमा आत्मा रमिता आत्मारति भन्छ नि, त्यो पनि क्रिएट गरौँ भन्ने लाग्छ कि। अनि त्यसले गर्दाखेरि जस्तो एउटा हाम्रो पात्रले चाहिँ त्यो प्रसङ्गवश एउटा घर बनाउने कुरा हुँदाखेरि किन आखिर घर बनाउनु नै छ, किन त्यसमा हामी चिटिङ गर्ने, एउटा प्रडक्सन वाइज पनि एउटा त्यो समुदायमा जुन समुदायमा गएर हामीले 6 महिना 8 महिना बितायौँ त्यो समुदायभित्र एउटा उनको स्वेटरको चिनो पनि बन्ने होइन, अनि हामी पछि फर्केर जाँदाखेरि पनि एउटा कथाको रूपमा पनि त्यो जीवित रहने किसिमको त्यो हुन्छ भन्ने हिसाबले पनि हामी त्यतातर्फ गयौँ।
छ।
र त्यो आफ्नै ढङ्गबाट आफ्नै हिसाबले बनाउँदै गर्दाखेरि चाहिँ अब आफ्नो डिजाइनमा बनाउन पाइयो। जसरी हामीले सिकर्मीको कथा भन्यौँ, त्यो सिकर्मी एकदम सिपालु सिकर्मी, अनि उसले कस्तो किसिमको अब घर बनाउन चाहन्छ अथवा कस्तो किसिमको घर बन्छ भन्ने छ, त्यो एउटा कौशलता पनि हाल्न पाइयो भन्ने हिसाबले त्यो एउटा प्रडक्सन वाइज पनि र क्रिएटिभ वाइज दुइटै आस्पेक्टबाट हेर्दाखेरि पनि एउटा ब्युटिफुल चिज बन्ने भएको भएर पनि हामीले त्यो तर्फ चाहिँ अघि बढ्यौँ।
जे होस् त्यो प्रप्स चाहिँ रियल नै बनिदियो होइन, रियल बन्यो।
एकदमै एकदमै।
अब त्यहाँ पछि को बस्ने भन्ने टुङ्गो चाहिँ लागेको छैन।
अहिले इनफ्याक्ट अब धेरैजना अब अहिले फिल्म त रिलिज भएको छैन, तर पाँचथरका स्थानीय यो चाहिँ हाम्रो लगभग राँके भन्ने ठाउँमा पाँचथर र इलामको त्यो सिमाना
राखे हो,
बोर्डर।
बोर्डर हो, अनि त्यहाँनिर बनाएका छौँ। अनि एकदमै त्यो पाँचथरको अहिले त्यो ठाउँ राँकेको चाहिँ एउटा पर्यटकीय गन्तव्य जस्तो बनिसक्यो भनेर त्यहाँको साथीहरूले हजुर मलाई सुनाउनुहुन्छ।
अलरेडी हो।
अनि धेरैजना जाने, फोटो खिच्ने, टिकटकमा आइराख्ने भन्ने किसिमको त्यो एउटा पोइन्ट जस्तो पनि भएको छ।
ए
त्यो सुन्दा चाहिँ एकदम खुसी नै छु म।
ओके। जस्तो अब धरणीधर होइन त क्यारेक्टरको नाम धरणीधर काफ्ले चाहिँ यो सिङ्गो एउटा लिम्बू समुदायको गाउँभित्रको एउटा एक्लो एउटा काफ्ले होइन, एउटा बाहुनको छोरो भनौँ न होइन, बनिरहँदाखेरि त्यहाँ तपाईँले त्यो रियलमा पनि त्यो काम गरिरहँदाखेरि अभिनय गरिरहँदाखेरि त्यो कस्तो खालको अनुभूति भएको थियो दाइ?
हजुर।
होइन, हाम्रो पात्र चाहिँ कस्तो छ भनेदेखि त्यो एक्लो म यो बहिष्कारै भएको त्यस्तो खालको चाहिँ त्यो छैन होइन।
त्यो त पक्कै पनि होइन होला।
त्यो चाहिँ अब त्यहाँ घुलेर त्यो एउटै पनि फिल हुँदैन कि त्यो खासमा धरणी काफले त लिम्बू भाषा बोल्छ होइन, त्यो खालको क्या होइन। त्यो त्यहाँको सबै कुरा एडप्ट गरेर त्यो अघि हामीले भन्यौँ नि एउटा ब्युटीसँगै बस्ने हाम्रो छ नि कल्चरहरू डिफ्रेन्ट उसको मान्छेहरू चाहिँ होइन, हामी एकै ठाउँमा मिलेर बस्न सक्छौँ नि। अनि त्यो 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 छ क्या। अनि त्यसमा चाहिँ मैले त्यो केही पनि पाइनँ त्यो कुराहरू होइन। र पछि पहिले तयारी पनि थियो हाम्रो चाहिँ, अब म यति अगाडिदेखि स्क्रिप्टमा लागेको भएर मैले चाहिँ त्यसरी फिल गर्नुभन्दा पनि यो कथालाई कसरी यहाँ पुगेपछि यो पोइन्टमा आएपछि चाहिँ यसरी फिल गर्नुपर्छ, यहाँसम्म चाहिँ एकदम समुद्र एउटै हो, म यो कहिले छुटिन्न भन्ने हिसाब सोचले काम गर्नुपर्ने हुन्छ। त्यसैले मेरो चाहिँ अगाडिको त्यो केहीको काम गर्दाखेरि अथवा त्यो नवमी डाँडातिर त्यहाँतिर हुँदाखेरि मैले त्यो फिल गरेको थिइनँ क्या होइन। ए नवमी डाँडातिर हुँदा पछाडिकोतिरको उसमा मात्रै मैले फिल गरेको त्यो कुरा होइन। त्यो चोरको स्वर बुझाउनेहरू त्यतातिरमा पुगिसकेपछि त्यो केही समयमा मात्रै मैले त्यो कुरा आफूले फिल गरेको हो होइन। नत्र त्योभन्दा मैले त्यो कहिले पनि फिल गरिनँ कि म अर्कै मान्छे हो, पल्लो घरको मान्छे अर्कै कास्टको, हामी मिल्दैनौँ, हामी त्यो भन्ने नै छैन क्या। त्यहाँनिर त तपाईँले यति मिलेर बसेको पनि देख्नुहुन्छ, त्यो कुरा पनि देख्नुहुन्छ होइन। मैले अब त्यो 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 कुराहरू चाहिँ फिल गर्न पाइनँ होइन। अब रियलमा पनि त्यसरी नै बसेको छ हाम्रो समाजमा पूर्वतिर होइन, त्यो भएकै कुरा र त्यो कथा आएको।
Exactly, exactly.
नवीन आफै त्यो पात्र हो क्या होइन, चुहान भए पनि ऊ अब त्यस्तै त्यस्तै परिस्थितिबाट आएको कुरा हो। अनि मैले त्यहाँ धेरै कुरा खोजिनँ पनि, किनभनेदेखि नवीन थियो क्या त्यहाँ, नवीनले भोगेको कुरा थियो, नवीनले देखेको कुरा थियो। अनि दाइ यस्तो हुन्छ भन्थ्यो। अब त्यो भनेपछि नवीनले भन्नु बोला त होला होइन, किनभने उसले त बाँचेरै त्यसरी आएको छ आजसम्म, उसलाई त सबै थाहा छ, ऊ त्यही सोसाइटीमा बाँचेर त्यसरी नै हुर्केर आएको छ।
हो हो हो।
अनि नवीनलाई सोध्थेँ म यस्तो कुरा, यो के हो, यो कस्तो हो भनेपछि त अब नवीन त पुरै लिम्बू भाषा परर हो होइन, गुटुङटुङै हो।
गुटुङटुङ हो।
अनि त्यो भएको भएर एकदम एकदम मलाई
मेन्जो मेन्जो।
मेन्जो
चाहिँ म यो केही कुरा मसँग आउने बित्तिकै यस्ता कुराहरू म नवीनलाई सोधिहाल्थेँ, नवीन के हो यो होइन, यसो यसो सुन्छु त भन्ने बित्तिकै होइन उसले मजाले विस्तृत गरिदिइहाल्थ्यो। फेरि उसले
लिम्बू भाषा पनि सिक्नुभयो केही हदसम्म? थोरै बहुत अलिअलि सेवारो आदाङबे भन्ने यतिसम्म आयो होला।
मैले अलिअलि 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 कण्ठ गरेँ। त्यो त
कन्ना कन्ना फेरे।
काना फेरि ए हल्का हल्का मिसाइयो भनौँ न।
ओके ओके, इन्ट्रेस्ट सुन्दरतै त्यही हो।
सुन्दर त त्यही हो नि।
म आफैमा जहाँ जन्मेको थिएँ त्यो ठाउँको परिवेश पनि धेरै हाम्रो ठाउँमा पनि लिम्बूको परिवारहरू अनि बाँकी अरू अरू पनि यति मिश्रित कि अनि यति मिलेर बसेको कि अब जिस्का जिस्कीमा त है बाहुन है लिम्बू पनि भन्ने, तर त्यो क्लोजनेस त्यो एभ्रिथिङ क्या, त्यो एउटा सबै कुरा क्या, सबै कुरा एकदम एकदमै मिठो तरिकाले बसेको समाज त्यो हाम्रो पूर्वतिर।
हो नि,
अब हामी त्यतातिरबाट आएकोले त्यो देखिन्छ।
त्यो कुरा देखिन्छ क्या विश्व, त्यो कुरा चाहिँ उनको स्वेटरमा त्यो कुरा पनि देखिन्छ मजाले, कति मिलेर बसेको कस्तो त्यो यस्तो पनि हुँदो रहेछ भने जस्तो चाहिँ त्यो देखिन्छ
मजाले गजब। त्यसको लागि पनि त्यो एउटा हाम्रो विविधतायुक्त समाजको सुन्दरता हेर्न पनि त्यो फिल्म चाहिँ हेर्नुपर्ने हो।
पक्कै पनि
पक्कै पनि।
ओके।
तपाईँले त्यो ऊ लगेको चोरको स्वर बुझाएको त हेरिसक्नु भएको छ त्यो उसमा पनि होइन, त्यो टिजरमा पनि हेरिसक्नु भएको छ।
ट्रेलरमा।
त्यो अब एउटा बाहुन परिवारबाट लिएर गइरहेको हुन्छ क्या होइन, त्यही युनिक छ नि होइन त्यो कुरै होइन एउटा।
युनिक छ, युनिक छ।
भेरी युनिक, त्यो आफैमा युनिक छ। ओके, जस्तो तपाईँको नि विपिन दाईको एक्टिङको प्रोसेस चाहिँ के हुन्छ, अब कस्तो तरिकाको हुन्छ तपाईँको एक्टिङको प्रोसेस? किनभने मैले जस्तो विपिन दाईसँग कुरा गर्दा या दया दाई अरू थिएटर बेस्ट आर्टिस्टहरूसँग कुरा गर्दाखेरि आफ्नो आफ्नो स्टाइल हुँदो रहेछ क्या दाई।
आफ्नो आफ्नो होइन, यो तपाईँको हरेक आर्टिस्टहरूको आफ्नो स्टाइल हुन्छ क्या। त्यो त हरेक काम गर्ने तरिका, काम गर्दै जाँदा तपाईँहरूकोमा पनि त्यो हुन्छ, मिडियाकर्मीको पनि त्यो हुन्छ, आफ्नो पारा आफ्नो स्टाइल होइन।
पारा पारा त हुन्छ।
तपाईँले अहिले फर्स्टमा दिनुभयो गिफ्ट होइन, यस्तै खालको कुराहरू त हो। अनि मेरो पनि यस्तोहरू आफ्ना प्रोसेसहरू छन् होइन, जुन मलाई ठिक लाग्छ। यस्तरी चाहिँ म अहिले अब काम गर्दै आउँदाखेरि ए यो रहेछ यो होइन रहेछ भन्दै आउने त हो हामी होइन, त्यसरी गर्दै आएको कुराहरू छन् केही कुराहरू। अनि मेरो प्रोसेसमा चाहिँ अब म स्क्रिप्ट मेरो हातमा मैले अब गर्ने यो काम गर्ने पक्का भयो, कुनै सबै कुरातिरबाट मिलिसकेपछि म स्क्रिप्टलाई धेरै पटक पढ्छु। पढिसकेपछि अनि त्यसको के के मेरो तरिकाहरूबाट म यसमा यो स्क्रिप्टमा चाहिँ के के कुरा खोज्ने त होइन, यो के के कुरा खोज्नुपर्छ भनेर म ती कुराहरू एक दुई चार कुराहरू खोज्दै जान्छु होइन।
ओके।
अनि त्यसको चाहिँ अरू अब डिटेलमा भन्दा पनि यसो समग्रमा भन्नुपर्दाखेरि त्यो चरित्रको भूमिका के छ क्या ओभरअल स्क्रिप्टमा यसले गर्नुपर्ने कति कुराहरू हो होइन, यसले लास्टमा के गर्नुपर्छ, अनि त्योलाई अब बनाउँदै र त्यो एउटा कन्टिन्युटी पनि चाहियो। फेरि एउटा अगाडि एउटा गरेर पछाडि अर्को गर्न नि मिलेन। त्यसैले अब क्यारेक्टर बाङ्गिँदै मुड अनुसारको अब एउटै पनि हुँदैन। सुरु हुँदाको क्यारेक्टरको मनस्थिति र लास्टमा त्यो क्यारेक्टरको मनस्थिति अर्कै अर्कै त्यो भइ नै हाल्छ, हुनु पनि पर्छ क्या, नत्र सपाट पनि हुन्छ होइन। त्यो भएको भएर म यी सबै कुरा चाहिँ त्यो मेरो भूमिका, यो चरित्रको भूमिका कति हो त यो स्क्रिप्टको लागि क्या, हरेक स्क्रिप्ट छुट्टै स्क्रिप्टको लागि छुट्टै भूमिका हुन्छ नि त होइन। अनि यसको गोल के हो त यो क्यारेक्टरको होइन, यो क्यारेक्टर कुन धरातलमा छ होइन, यो क्यारेक्टरको आर्थिक अवस्था के छ, यो क्यारेक्टरले कति चाहिँ अध्ययन गरेछ, यसको क्वालिफिकेसन कति के हो, एजुकेसन के छ, यस्ता कुराहरू म हेर्छु क्या होइन।
Okay okay.
यो कहाँ बस्छ होइन, यसको चाहिँ कस्तो खालको संस्कारमा छ यो, यस्ता कुराहरू हेर्छु क्या। समाजलाई यसले कुन एस्पेक्टबाट हेर्छ, एउटा क्यारेक्टरले सेप लिँदै आउँछ क्या मेरो चाहिँ। अनि त्यसलाई अनि म प्र्याक्टिस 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 भन्ने जस्तो अनि त्यसलाई गर्छु। अनि त्यो भएका कुराहरूलाई नभएका कुराहरूलाई, यही नमिलेको कुराहरू आफूलाई मिले जस्तो लागेन भनेदेखि त्यसलाई चाहिँ घटाउँदै लाने अथवा त्यसलाई हटाउँदै इरेज गर्दै जाने। अनि नआएका कुराहरूलाई अनि अझै यसमा यो थप्न पायो भने त बिचमा यसले अलिकति अझ काम गर्छ भनेर यसरी यसलाई नि बिस्तारो बढाउँदै एउटा सेप ल्याउँछु क्या म। मेरो तरिका चाहिँ त्यो छ।
ओके, जस्तो अब धरणीधर काफ्ले भएर जिउनु भयो 2-2.5 कति 6 महिना कति जुन सुटिङको दौरानमा विपिन कार्कीलाई चटक्क भुल्ने हो कि अथवा के हुन्छ? कसै कसैको अभिनेताहरूको प्रोसेस चाहिँ त्यो पनि हुँदो रहेछ।
होइन, मेरो चाहिँ यस्तो हुन्छ, म मेरो अहिले पछिल्लो समयको चाहिँ अलिकति चेन्ज भएको छ क्या मेरो सोचाइको तरिका होइन। म चाहिँ अब म विपिन कार्कीले मैले गरिराख्दाखेरि पनि मैले कुनै क्यारेक्टर गर्दा पनि म त्यो आफूलाई चाहिँ म भुल्न हुँदैन भन्नेतिर लागेको छु।
ए ओके।
आफू आफ्नो कुरा मेरो म विपिन कार्कीको यो विपिनत्वको हुन्छ नि, अनि यो चाहिँ अब मेरा क्यारेक्टरमा देखिनुपर्छ क्या।
अँ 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 सम्भव केही न केही छनकर त आउनु पऱ्यो।
केही न केही क्या, त्यो देखिएपछि मात्रै त्यो युनिक हुन्छ क्या। मैले डायलग मात्रै त्यहाँ लेखिएको र मैले छुट्टै बनाउन खोजेर म त छुट्टै संसार त मैले त्यो नभोगेको संसार हो नि त, त्यो चरित्रको संसार हो।
अँ
तर मैले रियल कुरा त मैले आफ्नो फिल गरेको कुरा, विपिनको कुरा, जसरी कुनै पिर पर्दा म साँच्चैमा के कुरा कसरी सम्झिन्छु, के कुराले मलाई हिट गर्छ, यी यस्ता कुराहरू के म कसरी रिसाउँछु, रिसाउँदाखेरि होइन म विपिन कार्की, अनि त्यो कुरा चाहिँ त्यो चरित्रसँग लगेर मर्च गर्छु क्या।
अँ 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 ब्लेन्ड गरिदिने त्यसलाई ठ्याक्क लाएर।
अनि मर्च गरिसकेपछि अब त्यो मेरो ओरिजिनल कुरा पनि आयो, चरित्रको कथाको कुरा अथवा स्टोरीको कुरा पनि आयो।
ओ
त्यसैले म चाहिँ के भन्छु भनेदेखि कुनै पनि कलाकारको आदि अंश आफ्नै, अनि आदि स्टोरी र चरित्र क्या, अनि दुईवटा मर्च गरेपछि त्यो एउटा अर्को नयाँ वे र नयाँ क्यारेक्टर बन्छ जस्तो लाग्छ मलाई।
ओके, जस्तो अब अघि नवीनजीसँग इन्फर्मल कुराकानी हुँदाखेरि या हामीले समाचारहरूमा पनि थाहा पायौँ कि जस्तो यो सुटिङकै दौरानमा यहाँले आफ्नो माता पनि गुमाउनु भयो होइन, त्यस्तो कन्डिसनहरूमा एकदम त्यो आफू धेरै इमोसनल रूपमा डाउन हुनुपर्ने परिस्थितिहरूमा चाहिँ एउटा अभिनेतालाई बहुतै गाह्रो हुँदैन र दाइ? काम पनि गर्नुपर्ने हुन्छ।
होइन, एकदम होइन, यो त मैले सक्दिनँ। पछिको समयमा मैले नगरौँ न नवीन, अब केही समय मलाई देऊ न, म सक्दिनँ, त्यो गर्नै सक्दिनँ यार, अलिकति भन्दा पनि अप्ठ्यारो लागेर दाइ अब त सक्नुहुन्छ कति पछि क्या मलाई त्यो गरेर पनि। अनि फेरि पनि अब एप्रोच गर्नु दाइ अब जाउँ कि, अब बितिसकेको छ यता। र पनि मलाई नवीनले भन्थ्यो दाइ के छ अब सक्नुहुन्छ, अब गर्नु सकिन्छ के छ भनेर बारम्बार सोध्थ्यो क्या। मेरो फेरि कस्तो संयोग भयो भनेदेखि नि मलाई त्यो एउटा संयोग अथवा के अलक्षिणी भनेर लक्षण जे भने पनि कस्तो भइदियो भनेदेखि त्यो भएर आएको हो होइन, त्यो संयोग मात्रै हो, त्यो मलाई थाहा छ। आमा त अलरेडी बिरामी नै हुनुहुन्थ्यो त्यति बेला होइन। अनि आमाको त्यो लास्ट टाइम फोन आउँदाखेरिको दिनको कुरा सम्झिन्छु क्या म। आमा आइसियुमा राखेको छ आमालाई, अब चाहिँ आइज भन्दाखेरि मेरो फोनसोन म खासै सेटमा भएको बेला खासै फोनहरू चाहिँ अलिकति मतलब गर्दिनँ क्या, म यहीँ हुन्छु किन भनेर चाहिँ त्यो अफ भए पनि होस् भने जस्तो हुन्छ। अनि त्यो दिनको कुरा चाहिँ हामी बाको चाहिँ अन्तिम काजक्रिया गरेको सिन थियो क्या, खोलामा घाटमा हामी दाह संस्कारको सिनको पाटो थियो क्या।
ओहो।
त्यो सिन गर्दा गर्दै त्यो सिन गरिसक्ने बित्तिकै केही मिनटमा चाहिँ मलाई फोन आयो क्या। अनि म पछि सम्झिन्छु क्या त्यो कुरा, कस्तो दिन थियो त्यो, त्यो कस्तो त्यो सिन सकेर हामी फर्किँदै गर्दाखेरि अरू अरूको फोनमा आयो क्या।
ए।
मेरो पनि मेरो फोनमा नलागेपछि घरबाट आत्तिएर उता फोन गरेर ल त्यहाँ को छ फलानु, त्यसो नम्बर पत्ता लगाउँ त त्यहाँको कोही मान्छे भन्ने हिसाबले यताबाट अनि अरू अरूको हाम्रो लाइटको भाइकोमा फोन आयो होइन, जो सँग नम्बरै नभए पनि पत्ता लगाएर।
अँ। उम्। अँ, अँ।
अनि हामी त तपाईँको त्यो सेटबाट सकाएर काम सकाएर जहाँ सुत्ने ठाउँमा जाँदै थियौँ क्या हाम्रो क्याम्पमा।
उम्। ए।
आउँदै गर्दाखेरि अब मसँग कुरा भएको देखेर सबैले थाहा पायो क्या, साथीहरूले, नवीनले पनि थाहा पायो।
ए। अँ।
अनि म चाहिँ अब एक्कासी अब यत्रो मान्छे क्रु छ गरिरहेछ, भोलिको सेट त्यहाँ लागिरहेछ, म सेट फेरि बनिरहेछ।
अँ।
अनि मैले नवीनलाई भने सुने, अब सुनेनन्, अब भित्र उताको कुरा सुनेन भन्ने हुन्छ नि त, राति आइरहेको थियौँ, सब सुनेछन् साथीहरू।
अँ। अँ।
अनि अब यस्तो भयो दाइ भन्ने कुरा थियो, ल ठिकै छ भोलिको गरौँ।
उम्।
अनि यस्तो यस्तो भयो नवीन भन्दा मैले थाहा पाइसकेको छु दाइ, मैले निर्णय पनि गरेको छु, तपाईँ बिहान जानु
ए।
भने। अनि होइन फेरि भोलिको यस्तो हुन्छ, तपाईँ मतलब नगर्नु, जानु दाइ गऱ्यो।
अँ।
अनि त्यहाँपछि आएँ क्या म। अनि आएर मैले त्यति बेला त यस्तो कुरा सम्झेको थिइनँ। म अहिले यो पछिल्लो समयमा यो गर्दै गर्दा त्यो दिन कस्तो दिन क्या, त्यो मैले कपाल काटेको त्यो घाटमा होइन, त्यस्तो त्यो सिनहरू गरिरहेको थियौँ।
अँ। अँ। उम्।
त्यहाँ चाहिँ बुवाको लागि भनौँ न स्क्रिनमा चाहिँ अथवा सुटिङ गरिराख्दाखेरि त्यहाँ बुवाको कामकाजको कुरा भइरहेको थियो भनेदेखि यतातिर अरू कस्तो समय यार, त्यही दिन मसँग चाहिँ यस्तो भयो।
अँ। अँ।
आएर म केही 7-8 दिन 10 दिनमा फेरि आमा पनि साँच्चै नै उनी पनि हुनुभयो है। अनि त्यो एउटा संयोग, एउटा उनको स्वेटर मेरो जीवनकालमा जे भए पनि म यतिलाई मेरो लागि काफी छ क्या सम्झिनको लागि।
अँ।
हाम्रो चलचित्रमा भने जस्तो
उम्।
यादै काफी छ कि।
यादै काफी छ। अब जे होस् त्यो एउटा नमिठो संयोग।
फेरि आज पनि फेरि संयोग पनि कस्तो संयोग हेर्नु न, आज फेरि मातातीर्थ औँसीको दिन कुरा
अँ।
हो हो
गर्दैछौँ होइन
अँ, अँ,
हो।
होइन।
त्यही त है।
अनि यस्तो यस्तो यो पनि संयोग हो भनौँ न।
यो पनि संयोग हो।
अहिले पनि अब भन्छु भनेर आज औँसीको दिन कुरा गर्छु भनेर होइन नि त, होइन पऱ्यो क्या
अँ, हो, होइन होइन, ठ्याक्कै पऱ्यो यही जुर्यो यही दिन होइन कुराकानी। आमाको के चिज मिस गर्नुहुन्छ तपाईँले?
त्यो त। के चिज मात्रै गरिन्न र हरेक कुराहरूमा के चिज चाहिँ गरिन्न होइन, हरेक कुरा गरिन्छ नि, हरेक
सब थोक सब।
सब थोक गरिन्छ, सब थोक गरिन्छ।
हो, आज फेरि ठ्याक्कै हामीले
अभावै हुन्छ आमाको जहिले पनि।
अभाव नै हुन्छ। त्यसैले जसको जसको आमा छ अहिले आमा साथमा हुनुहुन्छ उहाँहरू भाग्यमानी हो र आमालाई चाहिँ माया सम्मान गर्न चाहिँ जान्नु पर्यो, सिक्नु पर्यो भन्ने कुरो चाहिँ हामी सधैँ हामीले भन्नुपर्छ त्यो कुरा चाहिँ होइन दाइ?
हो।
डेफिनेटली। जस्तो अब यहाँ दुईजनाको दाजुभाइको सम्बन्ध चाहिँ यही उनको स्वेटरले जोडायो
होइन।
होइन? एउटा म्युजिक भिडियो थियो क्यारे होइन?
हजुर हजुर, यो त 2017 या 18कै कुरा हो। हामीले चाहिँ एउटा बटौली भन्ने म्युजिक भिडियो चाहिँ दाइसँग पहिलोपटक मैले गरेको होइन।
बटौली हो।
पाल्पातिर गएर गरेको थियौँ त्यो फेरि, त्यसमा पनि जोडिनुको फेरि अर्कै कहानी।
सार संक्षेपमा सुनाउनु त त्यो
त्यो एकदमै कडा
कहानी दाइलाई सुरुमा भेट्न गाह्रै भयो क्या अप्रोच गर्न यताउति।
कडा कहानी छ होइन। त्यो एकदमै त्यो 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 चाहिँ एउटा झन्डै झन्डै सगरमाथा आरोहण गरेको।
हार नखाने मान्छे भएर मात्रै हो होइन।
हो है।
लगभग दाइले कस्तो भएको थियो भन्दाखेरि होइन, म सर्टकटमा भनिदिइहाल्छु।
सार संक्षेपमा
त्यो मनिष ढकाल भन्ने साथी जसले पछि फुलबारी पनि गर्नुभयो, दाइ उहाँको प्रड्युसर, एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्थ्यो होइन।
फुलबारीको प्रड्युसर।
अनि उहाँको चाहिँ गीत हो बटौली होइन, उहाँले गाउनुभएको। अनि उहाँलाई चाहिँ दाइसँग गर्नै पर्ने कि जसरी पनि।
जसरी पनि
अनि मेरो चाहिँ भर्खर त्यतिखेर लुकी छिपी किन भन्ने सेकेन्ड एउटा म्युजिक भिडियो आएको थियो। अनि त्यो हेरेपछि चाहिँ उसलाई चाहिँ म मार्फतै त्यो बटौली भन्ने गीत चाहिँ गर्नुपर्ने छ होइन।
काम गर्ने।
अनि म चाहिँ फेरि लगभग भयो अब मबाट हुँदैन यो, म डिरेक्टर होइन, म स्टोरी टेलर पनि होइन, जस्ट यो एक्सन कट भन्नुले मात्र चाहिँ डिरेक्टर हुँदैन भन्ने हिसाबले हार खाइसक्यो कि त्यो सुटिङको त्यो तनाव, जे कथा भन्न गयो अर्कै कथा हेर्नु पर्दाको पीडाले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै त्यो लगभग अब नगर्ने भन्ने किसिमको मोडमै थिएँ क्या।
ए ओके।
अनि त्यो बेलामा बटौली गर्नुपर्ने भयो भनेर अहिले हाम्रो हर्क दाईले लेख्नु भएको, अनि उहाँले भाइ मेरो लागि भए पनि भन्ने किसिमको अर्को थापिसकेपछि मैले नाइ भन्न नसकेको त्यो अन्तिम ल।
अर्को साउथ। अब यो अन्तिम भए पनि भनौँ बरु।
अनि मलाई लाग्यो कि अब यो जे होस् अन्तिम चाहिँ विपिन कार्की दाईसँग गर्नु त यो त सौभाग्य हो होइन, लास्ट प्रोजेक्ट चाहिँ मेरो विपिन कार्कीसँग भएको भन्नु त कति रमाइलो कुरा भयो नि त मेरो लागि। अनि कता कताबाट नम्बर दाईको पत्ता लगाएर फोन गरेको, दाईले टक्क उठाउने फेरि फोन चाहिँ। अनि दाइ म यस्तो यस्तो भनिसकेपछि, ए मैले खासमा यो कथा के अरे म्युजिक भिडियोमा चाहिँ खासै मेरो गर्ने मुड छैन मेरो, म गर्दिनँ अहिलेलाई भन्ने खालको कुरा गर्नुभयो उहाँले। अनि होइन दाइ एकदम स्ट्रेट, दाइ एकचोटि गीत चाहिँ सुन्नु न त भनेर मैले गीत पठाएँ।
स्ट्रेट वेमा।
अनि गीत त सुनेँ मैले, राम्रो छ तर गर्दिनँ यार भाइ म भन्ने किसिमको कुरा गर्नुभयो।
तर म गर्दिनँ।
अनि मैले होइन दाइ एउटा स्टोरी मैले बनाएको छु होइन, अलिकति मेहनतै पऱ्यो त्यसमा, एकचोटि हेरी चाहिँ दिनु दाइ, त्यति एउटा स्टोरी हेर्नु अनि बरु नगर्दा पनि भयो नि त, एउटा स्टोरी पढेर।
अब
अनि दाइलाई स्टोरी पठाएँ, खासै दाइले त्यो स्टोरी हेर्नु चाहिँ भएन मलाई थाहा छ। अनि मैले दाइ हेर्नु
गर्ने नगर्ने भएपछि किन हेर्ने भन्ने पनि भएन।
गर्दैन भने किन त्यहाँ होइन, टाइम किन बेकारमा खर्च गरेर नि।
अनि पछि होइन तपाईँ होइन मैले गर्दिनँ भनेर ढुङ्गामै लेखेर कसम चाहिँ खाएको छैन, तर म गर्न चाहिँ गर्दिनँ भन्ने खालको।
ए
अब मलाई लाग्यो कि ढुङ्गामा लेखेको कसमै नखाएको भएपछि त 1% भए पनि त्यो सम्माना देखियो नि त भन्ने हिसाबले दाइ एकचोटि भेटौँ।
घुमाइ फिराइ न। अँ अँ अँ
बेलुका फोन गरेर ल भाइ भोलि बिहान भेट्ने भन्नु, बिहान फोन गरेर भाइ म त्यतिखेर ठ्याक्क मेरो एउटा मिटिङमा म निस्केँ, यसो गरेर मलाई पर्सि 4 बजी फोन गर भने, ठ्याक्क पर्सि 4 बजी फोन हाने, ओहो भाइ म त यतापट्टि।
ए अँ अँ
अब यस्तो भयो कि त्यो सम्बन्ध अब मैले लगभग 10-15 चोटि फोन गरिसकेँ, दाइले पनि अब ऊ भइरहेछ, अब हामी एकदम नजिकको साथी जस्तो कि तपाईँ यार अहिले पनि नभेट्ने भन्ने यति क्याजुअलतिर गइसक्यो कि त्यो फोनमै कि
अँ ए अँ
नवीन नभेटौँ होला यार तिरमा पुग्यो क्या त्यहाँबाट नि।
पुग्यो। अब मलाई पनि एकदम फोन गर्न केही झन्झटै छैन, ठ्याक्क फोन हान्ने दाइ यार।
ए ए
अनि म एक दिन चाहिँ मैले के गरेँ भन्दाखेरि म ल भोलि बिहान 8 बजी यहाँ भेट्ने भनेर म पुग्थेँ 8 बजी।
ए ओके।
दाइ म त आइसकेँ त, होइन आइ नै सक्यो भने म आइसकेँ दाइ। अनि त्यति भनेपछि चाहिँ अनि दाइ आउनुभयो।
अँ अँ
अनि ल के हो त स्टोरी सुनौ भन्नुभयो, मैले सुनाएँ।
अँ
स्टोरी त राम्रो छ, तर मैले यहाँ धेरैजना देखेको छु जसले कथा राम्रो भन्ने तर नबनाउने, यो पछि लास्टमा त्यो हुँदैन, त्यो मेरो मैले देखिरहेको भने दाइ मैले एउटा बनाएको छु योभन्दा अगाडि एउटा छ, एकचोटि हेरिदिनु न भने यसो हेरेपछि होइन काम त ठिकै पो गर्छु कि क्या हो, ल गरौँ न त, साह्रै उ गरेँ ल गरौँ भन्ने हिसाबले त्यसरी भएको नि हामीले गऱ्यौँ।
अँ ए अँ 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 न ए आम्मामा ओके।
साँच्चीकै मलाई त्यतिखेर केही पनि थाहा रहेन रहेछ, अहिले यसो फर्केर हेर्दाखेरि केही नै थाहा थिएन।
अँ अँ त्यो बटौली गर्दै गर्दा पनि।
तर दाइसँगको त्यो केही नै थाहा थिएन मलाई। कतिसम्म भन्दाखेरि त्यो टिममा प्रोडक्सन म्यानेजर हुन्छन्, त्यहाँ लाइटम्यानहरू हुन्छन् भन्ने त्यो डिपार्टमेन्टको कुराहरू मलाई केही पनि थाहा छैन, आफै आफै दिइरहेछ होइन।
अँ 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 ओहो। उम्,
अनि एकदम त्यो अब जस्तो स्टोरी चाहिँ एउटा छ भन्ने कुरा। अनि दाइसँग एकदम दाइको फेरि त्यतिखेर ठ्याक्क खुट्टा भाँचिएर एकदम गाह्रो भइरहेको थियो दाइलाई पनि त्यो एक्सिडेन्टले गरेर।
उम्,
अनि कुद्ने सिनहरू हुन्थ्यो, दाइ कुद्नुहुन्थ्यो, आया गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो होइन। त्यो एकदम म कस्तो यो कलाकारको जिन्दगी हेर मलाई यतिकै पनि गर्नु छैन भनिरहेको थिएँ, म गरिरहेको थिएँ।
अँ अँ
तर दाइसँग एकदम रमाइलो एक्सपिरियन्स भइरहेको थियो। अनि एक दिन चाहिँ कस्तो भयो भन्दाखेरि एउटा खोलाको सिन हामी गऱ्यौँ।
उम्,
अनि त्यो राति राति हुन लाग्थ्यो कि, अनि के सामान हो कि के लिन साथीहरू सबै गयो कि, ल तपाईँहरू यहाँ बस्दै गर्नुहोस् है भनेर। अनि त्यहाँनिर त्यो बटुक, त्यो पाल्पामा त चुकौनी यस्तो के बटुकै भन्छ कि
बटुक चुकाउने
चुकाउने।
चुकौनीहरू हो जस्तो पाउने ठाउँ छ कि त्यहाँ एउटा। अनि त्यहाँ सबै त्यहाँको दोकानको मान्छेहरू साटसुट सबै हिँड्दैन, हामी दुईजना मात्र भइयो त्यहाँ।
ए।
त्यो सम्झिनुहुन्छ नि दाइ, अँध्यारो छ, स्याल जस्तो पनि कुद्छ उता अगाडि है, अब त्यो एकदम डरमर्दो
अँध्यारो भइहाल्यो खोलाको किनारमा, घरि बँदेल आएछ, घरि भाग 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 भन्यो, त्यो भनेर डराउन थालिसकेको थियो।
एकदमै। हामी दुईजना मात्र भयो त्यस्तो मोमेन्टमा। अचानक त्यो कास के अरे पाल्पाको जङ्गलमा खोलामा हामी दुईजना के भन्दा अब गफ गर्नु पऱ्यो।
अँ अँ
अनि मैले दाइलाई भनेँ क्या, दाइ यो त मेरो लास्ट प्रोजेक्ट हो नि, यो तपाईँसँग गरेको, अब म त यो छोड्छु, यो त म नसक्ने नै रहेछु भन्ने किसिमको मैले त्यहाँ प्रस्ताव गरेँ दाइलाई।
ए अँ अँ अँ
ल धन्यवाद दाइ, तपाईँले मेरो अन्तिम प्रोजेक्टमा एकदम मेमोरेबल भयो भन्ने किसिमको कुरा गरेँ।
अँ
म त छुर्पी नै बेच्ने हो दाइ, म त यो भएन भन्दै थिएँ होइन।
अँ
अनि दाइले अनि मलाई त्यतिखेर चाहिँ ठ्याक्कै के भन्नुभयो भन्दाखेरि, मैले त्यो धेरैजनासँग काम गरेँ तर तिम्रो एउटा पारा चाहिँ छ है, पारा चाहिँ छ है तिम्रो होइन, त्यो टेक्निकल टिम हुन्छन्, अब अनेक कुरा डिपार्टमेन्टहरू हुन्छन्, त्यसरी तिमीले सेग्रिगेट गरेर मिलाएर तिमीले काम गर्यो भने एक खालको चाहिँ देखिन्छ, तिमी किन छोड्नु होइन, तिमीले छोड्ने होइन, तिमीले त यहाँ लगभग लगभग हेर्दा तिमीले फिल्म बनाउन सक्ने किसिमको मैले क्षमता देखेँ भन्नुहुन्छ दाइ।
अँ पारा। अँ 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 आम्मामामा, भनेपछि दाइको यो फिल्मसम्म आउनुमा धेरै ठुलो हात रहेछ।
अनि लगभग होइन त्यो यस्तो हो, म आज यहाँ घोषणै गरिदिन्छु होइन,
एकदम एकदम
अँ
आज म जसरी यो फिल्म फर्टिनिटीमा जसरी म उनको स्वेटर भनेर म पहिलो फिल्म भनेर आइरहेको छु नि, त्यो दिन दाइले यदि मलाई त्यो ऊर्जा त्यो एउटा ऊ नदिनु भएको भए चाहिँ म चाहिँ यो इन्डस्ट्री छोड्नेवालामै थिएँ कि, भनेको म त्यो क्विटै गर्नेवाला थिएँ कि।
उम्, उम्, ओहो। उम्,
अनि नभन्दै त्यो गरेर हामी काठमाडौँ फर्क्यौँ।
उम्,
त्यही बेलामा त्यो लुकी छिपी भन्ने जुन प्रोजेक्ट देखाएर मैले दाइलाई इन्सपायर गरेको थिएँ नि, त्यो प्रोजेक्टबाट मैले दुईवटा अवार्ड पनि पाएँ कि, इमेज अवार्ड, बेस्ट डिरेक्टर अनि best music video of the year भनेर अवार्ड पनि।
अँ ए अँ राम्रै थिएछ, नजानी नजानी गरे पनि।
लगभग लगभग त्यो एउटै टाइम हप्ता दिनको पेरिफेरीमा विपिन कार्कीले एकदम ठुलो एप्रिसिएट गरे अनि अवार्ड पनि पाएको भन्दा ओहो म त हो कि क्या हो भन्ने भइगयो कि।
ए अँ अँ
अनि त्यहाँदेखि चाहिँ म एकदमै इनर्जाइज भएर अगाडि बढायो।
अँ
खासमा आज म यहाँ उभिनु यसरी एज अ डिरेक्टर भनेर आफूलाई प्रेजेन्ट गर्दै गर्नुमा दाइको त्यो सपोर्ट होइन, अनि दाइसँगको त्यो कुराकानी नभएको भए चाहिँ त्यो युटर्न चाहिँ हुन्थेन।
वा दाइ
केही केही गर्व लाग्ने काम पनि गरिएको छ।
गरिएछ। होइन, धेरै राम्रो दाइ, त्यस्तो त धेरै इन्सपायर गर्नुभयो होला मान्छेहरूलाई, साथीभाइलाई यो क्षेत्रमा।
होइन, म त्यो चाहिँ म अरूलाई पनि, मैले म्युजिक भिडियो मात्रै होइन अरू काम गर्ने, तर मलाई त्यो फिल हुने बित्तिकै मैले नवीनलाई जस्तो भन्छु कि, नवीनलाई मैले तर लागेको कुरा हो, नवीनकोमा के थियो रहेछ र मैले भनेछु र आज तपाईँहरूले काम देखिरहनु भएको छ नि त होइन, सही कुरा भनेको रहेछु है, सही मान्छे ल्याएको रहेछु, छुर्पी बेच्न गइरहेको मान्छेलाई मैले रोकेको रहेछु नि त होइन।
हो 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 हो, सही नै भन्नुभयो।
अनि यस्तो नजानिदो पाराले, नथाहा पाउने पाराले आफूले अनेस्ट भएर चाहिँ त्यो दिने फिडब्याक दिँदाखेरि तपाईँ कुनै पनि स्वार्थ नराखिकन दिँदाखेरि त्यस्तो हुन्छ क्या कहिलेकाहीँ होइन।
हो
र मेरो यो पनि छ, कसैलाई आश लाग्यो भनेदेखि यो काम यस्तो मान्छे त जानु हुँदैन यार, यो प्रोसेसबाट हेर्दैनन् यार सबैले भन्ने खालको कुरा फिल हुने बित्तिकै म त्यसलाई चाहिँ इन्करेज चाहिँ गर्छु होइन।
हो।
नवीनसँग अब त्यहाँबाट सुरु भएको अहिले अब हामी पुरै दाजुभाइ छौँ।
अब अहिले त राम्रो राम्रो दाजुभाइ, राम्रो दाजुभाइ। अब लगभग सबै त नभनौँ, 50% कुराकानी सेयर हुन्छ होला सुख दुःखको।
होइन, यो कस्तो छ भन्दाखेरि अब त्यो त्यस्तरी सेयर नगरे पनि थाहा चाहिँ सबै छ फेरि।
अँ थाहा चाहिँ हुन्छ।
जस्तो अब दाइको घरमा म जाने, दाइ मेरो घरमा आउने, अब
त्यो भनेको त धेरै
हामी पारिवारिकै
पारिवारिक रूपमै अब हामी अब जोडिसक्यौँ होइन।
पारिवारिक नै भइहाल्यो।
छौँ भनौँ न, त्यहाँसम्म पुगिसक्यौँ।
अब अघि जस्तो अब आमाकै कुरा अघि आयो नि, अनि आमासँग पनि मैले कुराहरू गर्थेँ होइन। अनि मलाई त्यो ठ्याक्क त्यो हामी पहिलोपटक हामी सुटिङमा जाँदै गर्दाखेरि आमाले त्यो खासमा एकदम जिस्केर भन्नुभएको थियो कि दाइ, हजुर त उता कता अर्को रुममा हुनुहुन्थ्यो, अनि आमालाई खै त्यो बस्नु हो कि के गर्न गाह्रो हुने यस्तो, खै अब म मर्नलाई त होला नि भन्दै हाँस्नुभयो कि, फेरि ह्युमरको हिसाबमा त्यो शब्द भन्नुभयो होइन, आमा कहाँ त्यस्तो भन्नुभएको, हामीले यसरी के अरे फिल्म गर्नु गइरहेको छौँ, त्यस्तो कहाँ हुन्छ भने मैले होइन।
ए ए
तर एकदम फेरि उहाँ एकदम ह्युमरस हुनुहुन्थ्यो कि, जे कुरालाई पनि त्यो के भन्छ एकदम
उम्,
बेडमा पनि हँसाइरहनु एकदमै,
हँसाउने कि त्यो, अनि एकदमै त्यो इनर्जी त्यसरी दिनुहुन्थ्यो नि त उहाँले।
उम्, उम्,
अनि अब पछि हामी उता गयौँ, अनि गइसके पछाडि दाइ फेरि त्यही अघि मैले भने धरणी धरै हुनुहुन्थ्यो नि त, नभन्ने कुराहरू सेयर पनि नगर्ने, यस्तो भइरहेको छ बुझ्नु पर्।
उम्, अँ, अँ,
अब म त त्यो नभने पनि बुझिहाल्छु होइन।
उम्,
फेरि अब यो उनको स्वेटरमा चाहिँ कस्तो थियो भन्दाखेरि हामी एज अ त्यो प्रोफेसनल्ली त्यो भनौँ न त्यो डिपार्टमेन्टमा हामी सबै एज अ के अरे फ्यामिली फ्रेन्डहरू नै थियौँ कि। जस्तो चिन्तन दाई हाम्रो डिओपी दाईको त लगभग बेस्ट फ्रेन्ड नै हुनुहुन्छ होइन, अनि म आफै भइहालेँ। अनि त्यो कुराहरू गर्दाखेरि त्यो अब सुनिल पोखरेल अर्को बुबा नै हो, खास दाईको अर्को बुबा नै हो होइन।
सर हुनुहुन्छ।
अनि त्यो हिसाबले हामी सबै त्यो हिसाबमा त त्यो भाइब्स कनेक्ट भइहाल्थ्यो। अनि कस्तो भन्दाखेरि अब म चाहिँ दाईलाई भनिरहेको छु कि दाई अब ठिक छ यो एउटा सुटिङ हो होइन, यो त अब फेरि भोलि पनि हामी क्रिएट गर्न सक्छौँ, के अरे तपाईँ जानुपर्छ भन्दाखेरि फेरि दाईले फेरि मेरो टेन्सन बुझ्नतिर लाग्ने कि कहाँ यत्रो सेट बनेर आएको छ यार, अब त्यत्रो मान्छेहरू कहाँ कहाँदेखि आएछ, भोलि तिमीलाई गाह्रो हुन्छ के हुन्छ, म यति सकेर जाउँ न भन्नुहुन्छ। अब त्यता पो कन्भिन्स गर्नुपर्ने होइन दाइ, यो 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 कुरा तपाईँ गर्दै नगर्नु, गाडी आइसक्यो तपाईँ जानु भन्ने हिसाबले ठेली ठेली पठाउनु पर्ने भन्ने किसिमको।
ए
अनि हामी त्यहाँनिर जब दाइ आउनुभयो खासमा त्यो सुटिङ हामी गरी जस्तो मात्रै गरिरहेको थियौँ अलिअलि यताउता, तर जतिखेर माइन्ड यतै हुन्थ्यो काठमाडौँतिरै। हामी त्यो सुटिङमै पनि एक्सन भइरहेको थियो, म फोनमा बोलिरहेको हुन्थेँ, आमा यहाँ पाटन अस्पतालमा हुनुहुन्थ्यो अनि कुराहरू भइरहेको हुन्थ्यो। अनि जब त्यो एकपटक एकदम गाह्रो कन्डिसन भयो, हाम्रो त्यहाँ रुवाबासी नै चल्यो क्या, चिन्तन दाई पनि एकतिर फर्केर रुने, हामी पनि त्यस्तै होइन। अनि लगभग त्यो एकदमै एकदमै यो चाहिँ कस्तो भने अस्ति मैले भनेको थिएँ कि यो यसो फर्केर हेर्दाखेरि उनको स्वेटरको जर्नी चाहिँ कतै कतै काली जस्तो पनि लाग्छ होइन, कतै कतै एकदमै खुसी पनि लाग्छ, कतै कतै चाहिँ यो एकदमै त्यो रोलर कोस्टरको अनुभव नै खासमा हामीले चाहिँ भएको छौँ। अब यो मेकिङको हिसाबले पनि, एउटा इमोसनल जर्नीको हिसाबले पनि होइन, त्यो हिसाबले चाहिँ हेर्दाखेरि यो पहिलो प्रोजेक्ट मेरो भनेको जस्तो त्यो एकदमै यादगार जस्तो, अब यो एकदमै जीवनको महत्त्वपूर्ण एउटा पाटो नै भएर उभियो कि।
ग्रेट, डेफिनेटली।
हजुर।
र अब वैशाख 26मा लाग्दैछ, सबैजनाले हेरिहाल्नुहुन्छ, हेर्नु पऱ्यो होइन। यत्रो राम्रो टिम छ, सबै कुराहरू छ, त्यो भइहाल्यो। अब जाने बेलामा चाहिँ हामीसँग के तस्बिरहरू छन्, त्यो तस्बिरको बारेमा तपाईँहरूले एकदम चिने जानेकै कलाकारिता क्षेत्रकै केही मानिसहरू हुनुहुन्छ, उहाँहरूको बारेमा सार संक्षेपमा, अत्यन्तै सार संक्षेपमा चाहिँ केही कुराहरू तपाईँहरूले पक्कै पनि राखिदिनुहुन्छ भन्ने विश्वाससहित यहाँबाट हामी सुरु गरौँ।
हजुर।
विपिन दाईले नै सुरु गर्नुहुन्छ।
प्रदीप खड्का, प्रदीप है, ऊ राम्रो एक्टर, अहिलेको समयको जल्दो बल्दो एक्टर हो। ऊ एकदम हरेक कुरामा मलाई एकदम पर्फेक्ट लाग्छ, एउटा एक्टरमा हुनुपर्ने हरेक कुराहरू होइन।
हो,
उसको चाहिँ पर्सनल, म त अभिनय त छँदै नै छ, त्यो लगायत उसको पर्सनल बानी बेहोरा, पर्सनल उसको कुराहरूसँग पनि प्रभावित छु, मलाई मनपर्छ।
भेटघाट त डेफिनेटली भइ नै हाल्छ तपाईँहरू।
मेरो प्रदीपसँग भेट भएको छैन यसरी फेस टु फेस कुरा चाहिँ गरेको छैनौँ।
ए ए ओके, यो पनि हुन्छ है इन्डस्ट्रीमा, अब आफ्नो आफ्नो काममा बिजी सबैजना होइन, सुटिङ
त्यो अब यस्तो हुन्छ नि त, एउटा फिल्ममा हामीसँगै पर्दाखेरि अथवा कुनै त्यस्तो ऊ हुँदाखेरि हो, अब हामी खासै अब त्यो एउटा सिनेमा पनि काम भएको छैनौँ, अनि त्यो भएको भएर अब यत्तिकै भेट्ने भन्ने कुरा त्यो संयोग कुनै प्रोग्रामहरूमा देखादेख हुनु अलग कुरा होला, तर जस्ट पर्सनल्ली मलाई याद छैन यसरी हामी एकदम गफ गरेर ऊ भएको चाहिँ।
फिल्ममा पनि काम भएको छैन। ए ओके, जे भए पनि तपाईँ प्रशंसा।
जे होस् मलाई मनपर्छ, ऊ एकदम बवाल भयो।
ल ओके, गजब। नवीन?
हजुर। उहाँको त्यो जुन तार्किक क्षमता छ नि, कुनै पनि विषयवस्तुप्रति सटिक एनालाइसिस होइन, त्यो कुराहरू देख्दाखेरि चाहिँ एकदम अप टु डेट एक्टर होइन चाहिँ म पाउँछु कि उहाँमा। अनि उहाँले डिफ्रेन्ट डिफ्रेन्ट रोलहरूमा आफूलाई ट्राई गर्नुहुन्छ नि, अनि त्यसमा जुन हिसाबको पर्फर्मेन्स गर्नुहुन्छ नि, त्यो कुराले पनि एउटा डिरेक्टरलाई लोभ चाहिँ लाग्छ कि उहाँदेखि। जस्तो उहाँको त जस्तो प्रकाश भन्ने फिल्म हेरेँ मैले, पुजार सार्की हेरेँ होइन, प्रेम गीत पहिलो उनै हेरेको थिएँ भनेपछि उहाँको पहिलो फिल्मदेखि नै लगभग देखिरहेको होइन। अनि त्यो हिसाबमा अब त्यो चरित्रका कुराहरू, पात्रको कुराहरू त उहाँले गर्नुहुने नै भयो होइन। त्यतिकै बाहिरकोमा जुन दखल राख्नुहुन्छ नि उहाँले, जस्तो श्लोकहरू भन्ने संस्कृतका कुराहरू, एउटा त्यो कुराहरू म अचम्म पर्छु कि एउटा क्यारेक्टरमा यत्रो धेरै कुराहरू चाहिँ कसरी अटेको होइन, कसरी त्यो कुरा प्रेजेन्ट गर्न सक्नु भएको भन्ने कुराले मल्टी ट्यालेन्टेड के एकदमै।
मल्टी ट्यालेन्टेड। ओके, ल अब विपिन दाईको त अब एकदमै राम्रो ए दाई हो, साथीभन्दा पनि दाई हो नि, दाई नै हो, दाई नै हो, दाई नै हो,
दाइ मेरो एकदमै दाइ, म दाइ हो, दाइ दाइ हो, दाइ हो, दाइ भन्दा नि म त अझ गुरु पनि मिसाउँछु यसमा होइन। म सौगात दाइले अब मेरो सुरुवाती एक्टिङ यति सिरियसली एक्टिङलाई लिनुपर्छ भन्ने कुरा दाइले सिकाइदिनु भयो क्या, नत्र यति सिरियसली लिइन्न थियो।
गुरु पनि है।
है।
एक्टिङलाई। दाइले गरेको देखेर, दाइले लिएको देखेर, दाइले मेहनत गरेको देखेर यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ दाइले सिकाउनु भएको। गुरुकुलमा रहँदा गुरुकुलको सुरुवाती अथवा गुरुकुलमा जति पनि हरेक दाइको कामबाट चाहिँ मैले सिकेको छु। सिकाउनु पनि हुने क्या, यस्तो होइन यस्तो गर यस्तो गर भनेर नि सिकाउनु हुने र मेरो एकदमै जे भने पनि जस दाइ हुनुहुन्छ र आज यो ठाउँमा छौँ।
ए Wow, great. Naveen?
म उहाँलाई चाहिँ एकदमै भर्सटाइल एक्टर होइन, अनि दाइले भनेकै जस्तै ठ्याक्कै जे कुरामा उहाँले समात्नुहुन्छ छुनुहुन्छ त्यो एकदमै अर्को डाइमेन्सन देखाइदिनुहुन्छ होइन। अनि दाइसँग मैले अस्ति एकचोटि चाहिँ भेट्ने मौका पाएर एकचोटि दाइलाई कङ्ग्रेचुलेसन्स भन्ने मौका पाएँ। तर उहाँको जुन एउटा, उहाँ पनि एक हिसाबको धरणीधर काफ्ले शैलीकै इन्ट्रोभर्ट होइन पाएँ मैले, एकदम रमाइलो अरा एकदमै positive।
Okay, next one.
Anmol है, अनमोल पनि मलाई एकदमै हम्बल, एकदमै ज्ञानी, गुड बोय हुन्छ नि त्यस्तो लाग्छ। अनमोलसँग चाहिँ मेरो भेट भएको कुरा भएको छ एक दुईचोटि होइन।
ए
मैले उसँग भेट्दा पनि त्यस्तै खालको आत्मीयता पनि पाएँ होइन। जसरी काम चाहिँ सँगै सँगै काम गर्ने चाहिँ मौका पाइएको छैन, तर मलाई थाहा छ अनमोलको पनि इच्छा छ मसँग काम गर्ने, मेरो पनि इच्छा छ, हामी भविष्यमा काम पनि गर्न सकिन्छ।
सम्मान गर्ने एकदमै। वाउ, ग्रेट।
यति भयो, यति नै हो नि त रिक्वायरमेन्ट काम गर्नको लागि होइन।
हो हो हो।
अनि यो छ, मलाई एकदम मनपर्छ, एकदम गुड बोय
ओके, नवीन?
मुन्ना है मुन्ना।
मुन्ना।
अनमोल केसीजी होइन, अस्ति हाम्रो टिजर रिलिज भयो नि त, अनि उहाँले मलाई लामो म्यासेज पठाउनु भयो कि हजुर इन्स्टाग्राममा।
ए
अनि मैले त यो आइडी के हो त भनेर मैले एकचोटि कन्फर्म पनि गरेँ होइन, उहाँकै आइडी थियो, रियल आइडी नै थियो।
रियल आइडी नै रहेछ।
अनि उहाँले चाहिँ एकदमै गुड विस दिनुभयो मलाई र इन्डस्ट्रीमा वार्म welcome पनि भन्नुभयो र सँगै काम गरौँ है ब्रदर भन्ने हिसाबको उहाँले एउटा कम्प्लिमेन्ट पनि दिनुभयो।
ओके। ए ए वाउ।
अनि त्यो हिसाबमा त्यो त एउटा खुसीको कुरा भइ नै हाल्यो। त्योदेखि अलावा मैले पनि उहाँलाई चाहिँ एकदमै डाउन टु अर्थ, जहिले पनि एउटा पवित्र आत्मा नै देखायो कि उहाँलाई। अनि उहाँको जुन एउटा करियरको ग्राफ छ, जसरी आफूलाई अगाडि बढाइराख्नु भएको छ त्यो कुरामा एकदमै मेहनती, एकदमै चाहिँ उहाँले प्रयास गरिरहेको होइन, हेर्दाखेरि लाग्छ कि उहाँको जुन एउटा लामो यात्राको यात्री जस्तो लाग्छ मलाई।
हो। Okay, great. अब अर्को, अब विपिन दाई।
दया दाई पनि अब एकदम मेरो जिग्री दाई हुनुहुन्छ। दाईसँग भेट्दा जहिले पनि त्यो वार्मनेस जहिले पाइन्छ होइन, जहिले नै पाउँछु।
ओके।
मेरो सिनियर दाई होइन, अनि दाईहरूबाट चाहिँ सरसल्लाहहरू पनि पाउँछौँ र एकदम एकदम मजा। मेरो यति राम्रो सम्बन्ध दाईसँग भेट्ने बित्तिकै मेरो चाहिँ त्यो हँसिलो फेसै त्यो अर्को हुन्छ क्या दाईको र मेरो, त्यो भेट्ने बित्तिकै हुन्छ नि। अनि त्यो भेट्दा त्यो साह्रै आनन्द आउँछ। एकछिन मात्रै भेट्दा त्यो टाइम गएको थाहा हुँदैन क्या। हामी चाहिँ अब त्यो सँगै पनि काम गरेको छौँ होइन एक दुईवटा फिल्ममा, त्यो त अब छँदै नै छ त्यो एक खालको गिभ एन्ड टेक, तिमी यस्तो गर न विपिन, तिमी यसमा यस्तो गर न भन्ने खालको त्यो दाइसँग त्यो सबै जहिले पनि पाउँछ। एकदम आत्मीय, एकदम दाई। हामी थिएटरमा अब पहिल्यैदेखि पनि मैले दाईको एक्टिङहरू हेरेर पनि आएको हो होइन। दाइले पहिले नै, दाइले फर्स्ट फर्स्ट दाइको नाटकहरू हुँदाखेरि मैले कति चाहिँ सेटहरू पनि बनाएको छु होइन, अथवा गुरुकुलमा हुँदाखेरि चाहिँ कति हेल्प पनि गरेको छु दाइले त्यो नाटकहरू गर्दाखेरि।
है।
दाइसँग एकदम एकदम त्यो एउटा अगाडि भेट्ने बित्तिकै त्यो हँसिलो मुख हुन्छ क्या आफ्नो, मेरो चाहिँ होइन। अनि दाइले पनि पक्का एउटा कुरा भनिदिनुहुन्छ, ह्युमर हामी एकअर्कामा, अनि म पनि हँसाउन ट्राई गर्छु, दाइ पनि हँसाउन ट्राई गर्नुहुन्छ होइन। अनि त्यो बसेपछि निकै बेर बसिन्छ, अरू कुरा बिर्सिन्छ होइन, त्यस्तो हुन्छ दाइ। अब साँच्चै नै त्यस्तै हो, सबैसँगलाई पनि त्यस्तो होला, सबैलाई त्यस्तै नै हुनुहुन्छ, मलाई पनि त्यस्तै लाग्छ। मसँग चाहिँ अझ बढी स्पेसल लाग्छ मलाई दाइ।
Okay, great. Naveen?
दया दाईसँग प्रत्यक्ष चिनजान पनि छ होइन। अनि दाईको पनि कस्तो भन्दा एकदम पोजिटिभ अरा के, भेट्ने बित्तिकै त्यो सबै दुःख पीडा हराइजाने किसिमको। अनि उहाँसँग बसेर गफ गर्दाखेरि दाई कस्तो हुनुहुन्छ भन्दाखेरि एकदमै धेरै सम्भावनाको कुरा गर्ने कि उहाँको जस्तो त्यो अब भनौँ न पछि फर्किने अथवा यस्तो भयो त्यस्तो भयो भन्ने भन्दा पनि अगाडि के गर्न सकिन्छ होइन, कसरी चाहिँ बेटर गर्न सकिन्छ। जस्तो दाइको मण्डला थिएटर भयो, अब सिनेमाको कुराहरू छन् होइन, दाइलाई जहिले पनि म चाहिँ त्यो एउटा प्रेसरमा देख्छु क्या, कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने होला, कसरी चाहिँ अझै योभन्दा बेटर होइन, अब धेरैभन्दा धेरै अरू जो अपकमिङ जेनेरेसनको लागि के गर्न सकिन्छ होला भनेर साह्रै धेरै तनावमा, साह्रै धेरै स्ट्रेस लिने कि त्यो पोजिटिभ एउटा कजको लागि त्यस्तो किसिमको पात्र हुनुहुन्छ दाइ होइन। अनि दाइ चाहिँ कस्तो हो भन्दाखेरि जस्तो एकदमै गाउँ दूर दराज को गाउँदेखि होइन एउटा इन्डस्ट्रीमा एउटा लिड पोजिसनसम्म आएर एकदमै आफूलाई स्थापित गर्नुभएको पात्र हुनुहुन्छ नि त। त्यो हिसाबले हामी जस्तो एकदम गाउँले जीवन बाँचिरहेको मान्छेको चाहिँ एउटा आइडल हुनुहुन्छ कि गर्दा के सम्भव छैन भन्ने हिसाबको एउटा इन्सपिरेसन पात्र हो कि। जस्तो दाइले जस्तो भन्नुहुन्थ्यो कि धेरै पछि गाडी देखेको होइन, अनि धेरै पछि टेलिभिजन देखेको भन्ने किसिमको कुराहरू, अब त्यो म उमेरले त्यति धेरै नभए पनि मैले पनि भोगेको कुरा हो क्या। पाँचथर भोजपुर उस्तै उस्तै किसिमको ठाउँहरू हो नि त। अनि त्यो कुराहरू देख्दाखेरि दाईहरू नै हो जस्तो एउटा सराउन्डिङमा जस्तो दया दाई, विपिन दाई, सोगा दाईहरूको त्यो एउटा जुन हिसाबले इन्डस्ट्रीमा आउनुभयो नि त्यो देखेर पनि हामीलाई पनि सम्भव छ है भन्ने लागेर पनि आँट गरे हो कि हामी अगाडि आउनको लागि। सो त्यो एउटा एकदम इन्सपिरेसनको क्यारेक्टर हो कि दाई चाहिँ।
पात्र। ओके, अब विपिन दाईबाटै जाउँ।
मेरो ना अब एकदम जस्तो छ हेर्दा यति राम्रो, भित्रबाट मनबाट पनि यस्तै छ होइन। एउटा अब अभिनयको हिसाबले, कामको हिसाबले पनि एकदमै।
अलि नजिकै आएर भनिदिनु पर्ने हो।
ए यो पनि छ है फेरि यता।
यो पनि छ।
मिरुना अब जस्तो सुन्दर छ नि ऊ बाहिरबाट हेर्दा पनि भित्रबाट पनि मनको पनि यत्तिकै सुन्दर मान्छे हो कि। मैले त अब यो दोस्रो पटक हो काम गरेको चाहिँ कामको हिसाबले लाल पूर्जामा पनि हामी, तर उसको हो उसको मिरुना त फर्स्ट टाइम आएको थियो त्यति बेला त, मेरो त त्यति साह्रो थिएन, एउटा दुइटा सिनमा सँगै थियौँ, तर पनि त्यो त्यति बेला पनि त्यो एउटा भाइब्स चाहिँ आउँथ्यो होइन।
पहिले लाल पूर्जा उसको सायद डेब्यू मुभी हो कि होइन? फर्स्ट।
तर उनको स्वेटरमा आइपुग्दाखेरि चाहिँ अब मिरुनाले पनि धेरै काम, मैले पनि बिचमा धेरै काम गर्दा हामी अलिकति त्यो कामको म्याचुरिटी पनि जस्तो लाग्यो र एकदम अहिले पछिल्लो समयमा यस्तो त्यो ग्रुम गरेको मान्छे जस्तो लाग्छ कि मलाई होइन, अभिनयका हिसाबले होइन। र अब जस्तो एकदम गिभ एन्ड टेक, एउटा चाहिँ आफू एकदम लचकदार भइदिने, अर्कोलाई अप्ठ्यारो पर्छ कि मेरो कारणले भनेर सोच्ने होइन, अनि एकदमै एकदमै त्यो फ्रेन्डली हुने, त्यो कुरा चाहिँ जस एकदम मैले मिरुनालाई त्योसँग काम गर्दै गर्दा कहिले त्यो ऊ फिल भएन क्या मलाई उसको अगाडि गर्न त्यो भने उसले अप्ठ्यारो नै सजिलो बनाइदिन खोजिदिइहाल्दिनँ क्या, पक्का के कुरा गर्ने यो गर्ने भनेपछि अनि त्यो आफूलाई त्यो अप्ठ्यारो नै नलाग्ने अथवा त्यो सङ्कोचै नमान्ने बनाइदिने क्या उसले होइन। मेरो न अब जस मैले अघि नै भनिहालेँ, हरेक कुराको लागि पर्फेक्ट मान्छे हो ऊ होइन, कामका हिसाबले, व्यक्तिगत बानी व्यवहारका हिसाबले होइन, अथवादेखि सहरका कुरा, गाउँका कुरा, विदेशका कुरा, सबै कुरा सबै जानेको, उसँगको व्यवहारका कुराहरू एकदम मजा। जस अगाडि भेट्दैखेरि त्यो शीतलता, उनको स्वेटर जस्तै शीतलता लाग्छ क्या।
Great great. नवीन के छ?
होइन, उहाँ दाइ एकदमै त्यही नै हो होइन। जस्तो दाइलाई मैले भनेको छु कि छैन होइन, त्यो मैले जब विपिन दाइलाई एप्रोच गरेँ नि बटौलीमा, मैले मिर्नाजीलाई नै गराएको थिएँ कि एप्रोच भेटेरै
ए ओके, यो
ए अँ
भनेको थिएन होला
नसुनेको कुरा है।
भन्दैन यो चाहिँ, ए यस्तो पनि थियो।
त्यो, यस्तो पनि थियो उहाँलाई धेरै पहिला 2017-18मै खास।
त्यो बेला चाहिँ जुरेन भनेपछि।
होइन, मैले खास एप्रोच गरेँ अनि के भयो थाहा छैन होइन, अनि एकदम पोजिटिभ पनि हुनुहुन्थ्यो, गर्ने पनि कुरा थियो, तर उहाँको अरू सायद फिल्ममा आयो जस्तो लाग्छ मलाई त्यो बेला, त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ जुरेन होइन। त्यस पछाडि ग्याप भयो, अनि त्यस पछाडि हामी फेरि बिचमा कन्ट्याक्ट भएन, अनि उनको स्वेटरकै सिलसिलामा अनि मैले चाहिँ उहाँलाई गएर भेटेर अनि यस्तो यस्तो हो भनेर आइडिया सुनाउँदैखेरि उहाँ यति एक्साइटेड हुनुभयो नि, त्यो एक्साइटमेन्ट आजसम्म पनि छ।
अनि उहाँलाई चाहिँ त्यो आइडिया काफी भएर होइन, स्क्रिप्टको पनि खासै त्यो भएन, फर्मेलिटिजको केही कुरै इनफ्याक्ट यो हाम्रो प्रोजेक्टमा फर्मेलिटिजको यहाँ कतै गुन्जाइसै छैन कि, जस्तो अब दाइसँग पनि त्यो फर्मेलिटिज कहिले पनि रहेन कुनै पनि हिसाबमा कि होइन। अब कति कुराहरूमा जस्तो अब हुन्छ नि त एउटा प्रडक्सन र एउटा एक्टर बिचको त्यो एउटा फर्मेलिटिजका कुरा त्यो छैन कि, जस्तो मिरुनाजीसँग पनि आजसम्म एउटा मानवताको फर्मेलिटिज हो होइन। अनि त्यो कुराहरूबाट अनि जस्तो यो हाम्रो फिल्म बन्नुमा कम्प्लिट हुनुमा भनौँ न चाहिँ मलाई त्यो धेरै कुराको ब्लेसिङ भएर मात्र सम्भव भएको हो कि जस्तो लाग्छ क्या। जस्तो कतिपटक हाम्रो सुटिङ रोकिन्थ्यो नि त होइन, रोक्या रोकै अब कहिले के भएर कहिले के भएर रोकिरहने। अनि त्यो बेलामा चाहिँ त्यो एउटा टिम चाहिँ यस्तो हामी एकबद्धता थियो कि त्यो कुरा ऊ भएन। अनि मिरुनाजीको पनि त्यो कुरामा एकदम ठुलो सपोर्ट होइन। उहाँले जब उनको स्वेटरमा इन हुनुभयो नि, आजसम्म उहाँको अर्को फिल्म रिलिज भएको छैन। अनि म यो फिल्म पछि मात्र म अरू फिल्म उ गर्छु भन्ने हिसाबले उहाँले अलमोस्ट 1 इयर दिइसक्नु भयो क्या हाम्रो फिल्मको लागि भनेर।
Wow.
अनि एकदमै मैले उहाँलाई भेटेर पनि मैले एप्रिसिएट गरेको छु क्या, किनभने तपाईँ यस्तो खालको व्यक्ति हो, तपाईँ चाहिँ एकदमै लामो जानुहुन्छ र तपाईँसँग काम गर्ने जो कोही पनि त्यो एकदम भाग्यशाली मान्छेहरू हुन् भन्ने हिसाबले मैले उहाँलाई कम्प्लिमेन्ट पनि गरेको छु। र क्यारेक्टरलाई एकदमै त्यो अनएक्सपेक्टेडली बुझ्ने मान्छे के उहाँ चाहिँ, र अर्को डाइमेन्सनमा लिएर जाने भन्ने किसिमको मैले उपाय।
Okay, great. अब करिब अन्तिम अन्तिम फोटो प्रियङ्का कार्कीजीको रहेछ। दाइले त फुलबारीमा पनि काम गर्नुभएको छ, मेबी अरूमा पनि छ होला।
अरूमा भन्दा पनि अरू सुन्तलीमा हो फर्स्टमा हामी काम गरेको, त्यति बेला खासै राम्रोसँग ऊ चाहिँ भइएन होइन। अनि सुन्तलीमा हो, तर अब हामी फुलबारीमा काम गर्दाखेरि मेरो जेठी बुहारी भनेर खेलेको छ प्रियङ्का, त्यहाँ चाहिँ एकदमै हामी एकअर्कालाई चिन्ने नजिक भइयो होइन। तर उसको चाहिँ मलाई सबैभन्दा प्रियङ्काको अहिले पनि अब बुहारी बनेर नि खेलेको छ, अहिले यो पाहाडमा आमा बनेर नि खेलेको छ होइन मेरो। अनि अब भर्खर भर्खरकै कुरा हो त्यो चाहिँ, सुट बाँकी पनि छ केही होइन।
तपाईँको आमा त्यहाँ चाहिँ फेरि तुलसी दाईको होइन त?
तर एकदम एनर्जी क्या, उसलाई देख्ने बित्तिकै फुलन त्यो कहाँबाट ल्याउनुपर्छ एनर्जी भने जस्तो उसलाई हेरेपछि त्यो जोस आफूलाई पनि दिक्क लागिसकेको छ भने एकचोटि प्रियङ्कालाई हेऱ्यो भनेदेखि जोस जाँगर आइहाल्छ कि यस्तो पो गर्नुपर्छ त, कहाँ अल्छी गरेर हुन्छ भने जस्तो। एकदम एनर्जेटिक, एकदमै सबै कुरा यो कामको त्यो इन्सपिरेसनै भन्ने लाग्छ क्या काम गर्नको लागि चाहिँ मलाई उसँग ऊ चाहिँ ऊ एकदम एनर्जी, जे पनि गर्न तयार, राम्रो गएको राम्रोको लागि गरिदिउँ गरिहालौँ, केही छैन नाइनास्ती, अरू कुनै पनि कुरा त्यो रिक्वायरमेन्ट फर्मालिटिज भन्ने कुरा पनि चाहिँदैन राम्रो कामको लागि उसलाई, त्यस्तो मेरो बुझाइमा एकदम एकदम जति बेला भेट्दा पनि त्यो महसुस हुन्छ। आजसम्म पनि उसलाई देख्ने बित्तिकै त्यो जोस जाँगरहरू के त्यो एउटा ल्याउनु पऱ्यो भनेदेखि चाहिँ प्रियङ्कालाई हेरे पुग्छ जस्तो लाग्छ मलाई।
ग्रेट। नवीन, सार संक्षेपमा।
उहाँसँग त मेरो भेटघाट त छैन, अब हामीले त बाहिर बसेर हेर्ने हो। एकदमै एक्टिभ, जस्तो एडतिर पनि एकदमै उहाँ नै छाउनु भएको देखिन्छ, अनि म्युजिक भिडियोतिर पनि एकदमै उहाँले खटिराख्नु भएको देखिन्छ, फिल्ममा पनि देखिनुहुन्छ होइन। अनि त्यो चाहिँ सानोतिनो हिम्मतले सानोतिनो मेहनतले त्यस्तो जाँगरले चाहिँ हुँदैन भन्ने कुरा त मैले बुझि नै सकेँ।
जाँगरले हुँदैन।
हजुर, एकदमै उहाँ मेहनती।
ओके, अब मेबी हाम्रो राजा समाल दाई
राजसमाल दाई, आदरणीय राजसमाल दाई हुनुहुन्छ। दाईसँग पनि अब दाईसँग सहकार्य हुने मौका चाहिँ पाएको छैन अहिलेसम्म चाहिँ।
कुनै काम सहकार्य भएको छैन अहिलेसम्म? भेटघाट त डेफिनेटली।
भेटघाट त पटक पटक भएको छ। दाईसँगको पहिलो भेटघाट अथवा मेरो अलिकति सामिप्यता गरी हुनुको कारण चाहिँ हामी बेजिङमा एउटा हामी नाटक गुरुकुलबाट नाटक गएको थियौँ, दाई पनि जानुभएको थियो सँगै होइन।
ए
अनि हामी त्यसमा 6-7 दिन चाहिँ सँगै बस्यौँ। दाईसँग बस्दा त्यो पेट दुख्ने क्या हाँस्दा हाँस्दा जति बेला पनि क्या, त्यस्तो बिहानदेखि नै हामी रास्ताकै वरिपरि हुन्थ्यौँ कुरा सुन्नको लागि होइन।
है ए ए
एकदमै एकदमै त्यो
तपाईँलाई विपिनजी भन्नुहुन्थ्यो होला।
दाइ अब त्यति भएर पनि हामीलाई त नाम थाहा हुनु पनि त्यो एउटा अचम्म लाग्थ्यो नि त, सबको नाम थाहा छ क्या होइन।
खुसी लाग्छ नि त।
अनि आफै टुवा पऱ्यो फेरि मक्क होइन।
राजा समाललाई मेरो नाम थाहा भयो भन्ने त।
साँच्चै साँच्चै दाइसँग त्यो दाइ जति दाइको हाइट भनौँ न जसरी दाइलाई अरूले चिनेर त्यो छ, त्यो अनुसारको चाहिँ प्रत्यक्ष भेटेपछि त्यो फिल हुँदैन क्या। पुरै आत्मीयता, दाइले त मलाई त वर्षौँदेखि चिनिरहनु भएछ भने जस्तो त्यो फिल गराइदिनुहुन्छ, एकदम नजिकको फिल गराइदिनुहुन्छ होइन दाइले। अनि त्यो गर्नु पनि हुन्छ, मलाई मजा लाग्छ दाइको, आदरणीय हुनुहुन्छ दाइ,
ओके, नवीन?
दाइकै अब फिल्म हेरेर अब जस्तो जन्मिएर अब लगभग फिल्म हुन्छ है अस्तित्वमा भनेर थाहा पाउँदाखेरि दाइको इमेज, दाई हिरो भएको फिल्महरू हेरेको नि त। अनि त्यो हिसाबले एकदमै अर्कै संसारको व्यक्ति जस्तो लाग्छ नि त सुरु सुरुमा फिल्म त हामीलाई त्यसरी लाग्थ्यो।
हो हो।
अनि पछि जे होस् दाइको फिल्महरू चाहिँ एकदमै अब कति हेऱ्यो कति हेऱ्यो कि अब पहिला पहिलाको सबै फिल्म छुट्याइन्थेन। अनि एकदमै संसारमा जे सङ्कट आए पनि त्यहाँबाट मुक्ति दिलाउने चाहिँ राजेश दाई नै हो भन्ने किसिमको एउटा त्यो गहिरो विश्वास आजसम्म पनि छ क्या।
छ छ।
अनि एकचोटि काठमाडौँ आइसके पछाडि बौद्धमा, म बौद्धमा बस्थेँ, अनि एकचोटि बौद्ध स्तूपा गएको बेला दाईलाई प्रत्यक्ष झ्याप्पै मैले अगाडि देखेँ क्या, म थरर कामेछु। त्यस्तो किसिमको अनुभव छ फेरि दाईसँग चाहिँ मेरो।
हो।
अब एकदमै बौद्धिक हुनुहुन्छ होइन, अब आज पर्यन्त पनि त उहाँ एक्टिभै हुनुहुन्छ। अब फिल्म आउँदैछ दाईको नरसिंह, त्यसको लागि शुभकामना।
ओके ओके, फोटोहरू यति नै छ। So thank you so much. अनि अब उनको स्वेटर, the Welen sweater एकदमै खतरा होस्, राम्रो होस्, हामी सबैले मन पराउँछौँ पक्कै पनि, हामीलाई विश्वास छ। मलाई चाहिँ एटलिस्ट पक्कै पनि नवीनले बनाएको, विपिन दाई भएको, मिरुना भएको, अनि यो टिमवर्क गजब हुन्छ भन्ने एकदमै विश्वास छ। म चाहिँ अब त्यो फिल्म पछि अब रिलिज भइसकेपछि मात्रै हेर्न पाउने रहेछु भन्नाले त्यो जुन तपाईँहरूको 26को डेट पछि मात्रै हेर्न पाउने भए त्यतिखेर आइपुग्छु, हेर्छु मजाले।
आइपुग्नुहुन्छ तपाईँ।
अनि अब सँगै बसेर चाहिँ हेर्न पाइएन, तर मजाले हेरिन्छ।
तपाईँले त अझ बढी रिलेट गर्नुहुन्छ त्यो सिनेमा, म ढुक्क छु अरूले भन्दा पनि कि।
एक्ज्याक्टली, हो हो, मैले त गर्छु डेफिनेटली, किनभने त्यो म त्यही क्षेत्रको अथवा समुदायगत हिसाबले पनि धेरै कुराहरू कनेक्सन हुन्छ, गजब हुन्छ। अनि बेस्ट विसेस भन्न चाहन्छु र thank you so much Bipin दाई र Nabin for this wonderful time.
Thank you Vishwa.
मेरो लागि त यो धेरै विशेष भयो होइन। अब जस्तो यो एउटा यस्तो संयोग भयो कि दाइसँग पहिलोपटक बसेर यसरी अन्तरकुन्तरका मनको कुरा निकाल्ने मौका पाएँ थिएन, नसोचेकै जस्तो भयो
है, कहिले सोचिएको थियो त जिन्दगीमा? नसोचिएको कुराहरू हुँदैछ नि त।
नसोचेकै त हुन्छ नि होइन।
यो। मलाई यो फिल्म बनाउनु बरु सजिलो भयो एक हिसाबले होइन, तर यसरी बसेर इन्फर्मली ए दाइले मेरो बारेमा यस्तो सोच्नु हुँदो रहेछ भनेर आजै थाहा पाइयो। मैले पनि मेरो कुराहरू भनेँ होइन,
गजब।
Thank you Vishwa. हामी एकदम एकदमै यो मौका कति भएको थियो है हामी कुरा
एकदम यो डकुमेन्टेसन राम्रो भयो।
हो त दाइ, हामी त बस्ने बस्ने भन्ने कुरा नै थियो, झन्डै झन्डै त्यो के अरे बटौलीको कहानी जस्तो हुँदैन, तर जुर्छ क्या दाइ।
गर्ने भनेर कुरा नभएको होइन, अझ फेरि बस्न बाँकी छ। होइन, तर त्यो होइन, त्यो होइन, त्यो होइन, हामी त अब त्यसरी त अलरेडी नै पेट्रोलियमभन्दा अगाडिदेखि नै कुरा गरे गरेर विश्व म एकछिन है सरी भनिरह्यो भने
हो दाइ, होइन, तर मलाई विश्वास थियो दाइसँग एक दिन त हुन्छ होला कन्भर्सेसन भन्ने थियो।
होइन, स्योर हुन्छ। अझै छ नि यार,
मलाई पनि एकदम छ दाइ, छ, लामो छ उमेर छ, काम धेरै गर्नु छ।
लामो छ नि, अझै गर्नु छ नि।
Thank you Bipin दाई र नवीन,
हस्, thank you यार।
धन्यवाद, धन्यवाद तपाईँलाई।
thank you so much for your time. Thank you, नमस्ते।
नमस्ते, नमस्ते।